नमस्कार सबैजनालाई। आज चाहिँ हामी चाहिँ जाभास्क्रिप्टको कम्प्लिट वान सर्ट हेर्नेवाला छौँ। मैले चाहिँ हैन क्लास 12 को चाहिँ पास्ट इयर क्वेसनहरू हेरेर हैन, अनि चाहिँ कस्तो कस्तो क्वेसनहरू आएको थियो हेरेर, अनि चाहिँ मोस्ट इम्पोर्टेन्ट कुन कुन हुनसक्छ, आउने चाहिँ कुन कुन आउन सक्छ, मोस्ट प्रोबेबल क्वेसनहरू पनि हेरेर जाभास्क्रिप्टको चाहिँ बेसिकदेखि लिएर चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सबै कभर गरेको छु। त्यही भएर एउटा कुरा पनि मिस नगराइकन सबै हेर्नु होला। यहाँको चाहिँ सबै कुरा इम्पोर्टेन्ट छ, अनि चाहिँ अगाडिको कुरा चाहिँ पछाडिसम्म लिङ्क छ, त्यही भएर चाहिँ तपाईँले भिडियोलाई स्किप पनि गर्न मिल्दैन, त्यही भएर सबै हेर्नु होला है त। अब चाहिँ हामी चाहिँ डिफ्रेन्स बिट्विन सर्भर साइड अनि क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हेर्दैछौँ होइन। यो चाहिँ पहिला पहिला पनि सोधिरहेको क्वेसन हो, त्यही भएर यसलाई चाहिँ अलिकति राम्रोसँग हेरौँ है त। अब मैले चाहिँ कसरी गरेको छु भन्दाखेरि चाहिँ यसरी चाहिँ टेबल बनाएको छु कि है। यो चाहिँ वान सर्ट भिडियो, त्यही भएर यसमा चाहिँ धेरै टाइम वेस्ट चाहिँ म गर्दिनँ, फटाफट भनिहाल्छु। त्यही भएर यसरी टेबल बनाएको छु, त्यही भएर बुझ्नु होला है त। अलिअलि चाहिँ तपाईँलाई आइडिया त पहिला पहिला पनि होला, तपाईँ चाहिँ अब यहाँ लास्ट मिनटमा चाहिँ रिभिजन गर्न आउनुभएको भने मलाई थाहा छ, त्यही भएर चाहिँ तपाईँको धेरै टाइम वेस्ट नगरिकन म फटाफट गर्छु है त। सुरुमा चाहिँ अब क्लाइन्ट साइडमा हेरौँ। क्लाइन्ट साइड चाहिँ यो चाहिँ हाम्रो ब्राउजरमा रन हुन्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो ब्राउजर हुन्छ नि त होइन, हाम्रो क्रोम ब्रेभ जस्तो युज गर्नुहुन्छ, यो चाहिँ त्यहीँ रन हुन्छ होइन। यो चाहिँ उतापट्टि, अनि यो चाहिँ हाम्रो चाहिँ जुन हाम्रो सर्भर साइड हुन्छ यो चाहिँ हाम्रो वेब सर्भरमा रन हुन्छ है त। त्यो चाहिँ पहिलो डिफ्रेन्स भयो। त्यसपछि चाहिँ हाम्रो इक्जाम्पल हेरौँ। इक्जाम्पल चाहिँ के के हुन्छ, क्लाइन्ट साइडको चाहिँ हाम्रो चाहिँ HTML भयो, HTML CSS JavaScript भइहाल्यो के अरे। अनि चाहिँ हाम्रो सर्भर साइडमा चाहिँ यो सजिलो सजिलो मात्रै लेखेको छु है मैले है, तपाईँले चाहिँ एकदम सजिलो सजिलो खालको मात्रै मैले गराएको छु, त्यही भएर चाहिँ तपाईँले सम्झिन सजिलो हुनसक्छ भनेर है। यसको चाहिँ दुई तिनवटा मात्रै याद राख्दा नि हुन्छ। यो PHP त हाम्रो कोर्समा पनि छ होइन, तर यो भिडियोमा चाहिँ मैले पुरै PHP चाहिँ कभर गरेको छैन, फेरि त्यो पनि कभर गर्ने भने एकदम लामो हुन्छ, त्यही भएर मैले PHP चाहिँ भिडियोमा कभर गर्दिनँ है, त्यो चाहिँ बुझ्नु होला है त। यो पाइथन PP भनेर सम्झिनु, पाइथन अनि एउटा नोड JS चाहिँ सम्झिन सक्नुहुन्छ है त। यति भयो होइन एक्जाम्पलहरू होइन। आयो भने पनि यसरी डिफ्रेन्स आयो भने यसरी डिफ्रेन्स गरेर पनि लेख्न सक्नुहुन्छ है, डाइरेक्टली तपाईँले बुझ्नुहुन्छ है त। ल अब हाम्रो क्लाइन्ट साइडको चाहिँ मेन पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन बाहिरपट्टि देख्छौँ होइन, जस्तै अब हामीले युट्युब खोल्यौँ होइन, युट्युब खोल्ने बित्तिकै बाहिरपट्टि जुन इन्टरफेस देख्छ, थम्बनेलहरू देख्छ नि त होइन, त्यो चाहिँ हाम्रो क्लाइन्ट साइडबाट भयो होइन। तर अब हामीले चाहिँ कुनै पनि भिडियो क्लिक गर्ने बित्तिकै त त्यो भिडियो त अब यत्तिकै हाम्रो ब्राउजरमा त पहिल्यै छैन नि त, हाम्रो कम्प्युटरमा त छैन, त्यो चाहिँ कतै कहीँबाट त आउनु पऱ्यो नि त। त्यही भएर त्यो चाहिँ अब युट्युबको चाहिँ हाम्रो सर्भरबाट आउँछ नि त, त्यो चाहिँ हाम्रो सर्भर साइड ल्याङ्ग्वेजले गराउँछ कि कुन भिडियो क्लिक गर्दाखेरि कुन भिडियो आउने, त्यस्तो टाइपको कुराहरू चाहिँ हाम्रो सर्भर साइड ल्याङ्ग्वेजले गराउँछ है त। बुझ्नुभयो कस्तो भनेको। अनि एनिमेसनहरू हुन्छ होइन, खोल्ने बित्तिकै अब लाइक गर्ने बित्तिकै यस्तो लाइक गर्नु त भिडियो कस्तो दामी एनिमेसन आउँछ होइन, सब्सक्राइब गर्नु भने चाहिँ त्यो बटन चेन्ज हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ हाम्रो क्लाइन्ट साइडबाट भएको हो कि होइन। अनि अब सब्सक्राइब हान्नुभयो तपाईँले होइन च्यानललाई होइन, च्यानललाई सब्सक्राइब गर्ने बित्तिकै यसको डाटा चाहिँ जान्छ युट्युबमा, अनि सब्सक्राइबर बढ्छ नि त, त्यो बढेर चाहिँ कतै कतै त सेभ हुनु पऱ्यो नि त, त्यो चाहिँ त्यो काम चाहिँ यसले अठायो है यो भन्ने कुरा चाहिँ हाम्रो सर्भर साइडले गराएको हुन्छ है। त्यही भएर च्यानललाई सब्सक्राइब गरिहाल्नु, अहिले एकचोटि ट्राई गर्नु त ल कस्तो हुँदो रहेछ, ल भइहाल्यो होइन। अनि भिजिबिलिटीको कुरा, अब भिजिबिलिटी भनेको चाहिँ यदि चाहिँ तपाईँले ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने चाहिँ इन्सपेक्ट गरेर हेर्नु भने चाहिँ त्यहाँ डेन्जर धेरै कुराहरू आउँछ कि है, HTML के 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 आउँछ नि त, त्यो चाहिँ त्यो कोडहरू हेर्न मिल्छ कि होइन, त्यो हाम्रो क्लाइन्ट साइडमा गरेको चाहिँ होइन। तर चाहिँ हामीले चाहिँ युट्युबबाट डाटा कसरी आइरहेको छ त्यस्तो कुराहरू चाहिँ होइन, त्यो नेटवर्कमा गएर त्यो कति कति आइरहेको छ होइन, एभ्री चङ्क चङ्कमा आउँछ कि डाटा होइन, त्यो चाहिँ हामीलाई थाहा हुन्न कि। सेक्युरिटी पर्पजको लागि चाहिँ हामीले सर्भर साइडलाई युज गर्छौँ है त। अब हेरौँ, डाइरेक्टली हाम्रै ब्राउजरले रन गराउनु भएपछि यो चाहिँ अलवेज फास्टर हुने भयो होइन, अनि चाहिँ स्लोवर हुन्छ किन भन्दाखेरि चाहिँ त्यो सर्भरबाट आउनु पऱ्यो नि त डाटा, त्यो हो होइन। यो एक्जिक्युसन स्पिड पनि बुझ्नुभयो होइन। अब हाम्रो अर्को कुरा आउँछ सेक्युरिटी। सेक्युरिटी भनेको चाहिँ अब यहाँ चाहिँ यो त एकदम सजिलो हुन्छ होइन, एकदम लो सेक्युरिटी हुन्छ, के अरे क्लाइन्टमा चाहिँ एकदम लो सेक्युरिटी हुन्छ, किन भन्दाखेरि चाहिँ एउटा ब्राउजरमै रन भएको हो नि त त्यो त होइन, त्यही भएर त्यो एकदम लो सेक्युरिटी हुन्छ। अब सर्भर साइड युज गर्ने भनेकै हाई सेक्युर गराउनको लागि होइन, त्यही भएर सर्भर साइडमा हाई सेक्युरिटी हुन्छ है त। अब यसमा चाहिँ हामीले चाहिँ यो डम हुन्छ होइन, डकुमेन्ट अब्जेक्ट मोडल भन्छ, यसलाई चाहिँ हामीले इन्टरेक्ट गर्ने भनेको चाहिँ डमसम्म युजरको इनपुटहरूलाई हामीले देखाउँछ नि, त्योसम्म इन्टरेक्ट गरिन्छ हामीले सर्भर क्लाइन्ट साइड ल्याङ्ग्वेजबाट होइन। तर चाहिँ अब हाम्रो सर्भर साइड ल्याङ्ग्वेजमा चाहिँ हामीले के केसम्म इन्टरेक्ट गर्छौँ भन्दाखेरि चाहिँ डेटाबेसहरू होइन, मैले भने अघि डेटाबेसको बारेमा होइन, अब एपिआईहरू बनाएको हुन्छ, एपिआई कल्सहरू भन्छ होइन, अनि सर्भरको फाइलहरू, त्यस्तोसम्म चाहिँ हामीले इन्टरेक्ट गर्छौँ है त। ल हेरौँ। अनि अर्को यो भिजिबिलिटी फेरि यस्तै एउटै कुरा हो, माथि मैले भनिसकेँ होइन। यो code is visible in browser, ब्राउजरमा त्यो इन्सपेक्ट गरेर हेर्नु भने चाहिँ त्यहाँ देखिन्छ नि त कोडहरू होइन, त्यो चाहिँ हेर्न मिल्छ होइन। तर यो चाहिँ सर्भरको चाहिँ त्यसरी हेर्न मिल्दैन है त भित्रको डाटाहरू होइन। सर्भरमा, युट्युबको सर्भरमा कहीँ हामीले हेर्न मिल्दैन नि त कि कसको डाटा कसरी छ भनेर भित्रपट्टि त होइन। त्यो बाहिरपट्टि देखिने भनेको त यसको सब्सक्राइबर यति छ भन्ने मात्रै देखिन्छ होइन, त अरू कुरा त देखिँदैन नि त भित्रपट्टि त, त्यो भनेको होइन। अब यो क्लाइन्ट साइडमा चाहिँ हामीले चाहिँ के युजरले के देखिन्छ भन्ने कुरा चाहिँ हामीले के अरे यसलाई कन्ट्रोल गर्न मिल्छ कि युजरले चाहिँ हामीले चाहिँ सब्सक्राइबको बटन देखिन्छ त्यस्तो टाइपको चाहिँ भयो नि त, त्यो चाहिँ हामीले कन्ट्रोल गर्न मिल्छ होइन। अब सब्सक्राइब हानेपछि के डाटा चाहिँ गयो, यो +1 गरिदियो, यसको सब्सक्राइबको सब्सक्राइबर +1 गरिदियो भनेर चाहिँ सर्भरमा जान्छ नि त हाम्रो। कुन चाहिँ डाटा चाहिँ हाम्रो डाटा सर्भरमा सेन्ड हुन्छ भने चाहिँ हाम्रो सर्भर साइड ल्याङ्ग्वेजले चाहिँ भन्छ है त। बुझ्नुभयो होला कुरा है। अब चाहिँ हामी चाहिँ मेन टपिक आजको चाहिँ मेन जाभास्क्रिप्ट हो नि त हाम्रो आजको मेन टपिक, त्यसमा गइहालौँ है त। जाभास्क्रिप्ट भनेको चाहिँ के हो त भन्ने कुरा हो कि हेरौँ। अब HTML भनेको चाहिँ हाम्रो तपाईँको सपोज यो गरौँ कसरी बुझ्नु भने तपाईँको एउटा बडी छ सपोज है, तपाईँको बडी भयो होइन, यो त सपोज यस्तो बडी भयो होइन। ल तपाईँले चाहिँ अब तपाईँको मेन यो बोनहरू छ तपाईँको चाहिँ जुन हाम्रो तपाईँको मेन बडी छ नि त, तपाईँ जन्मिने बेला तपाईँको बडी जस्तो थियो त्यो चाहिँ तपाईँको HTML भन्नु बुझ्नु। तपाईँले जस्तो कपडा लाएर हिँड्नुहुन्छ, तपाईँले चस्मा लाएर हिँड्नुहुन्छ, कपाल ठुलो बनाउनुहुन्छ, काट्नुहुन्छ साइडबाट होइन, त्यो चाहिँ तपाईँको CSS भयो। कस्तो देखिनुहुन्छ तपाईँ भन्ने कुरा चाहिँ तपाईँको CSS भयो होइन। अनि तपाईँले चाहिँ कस्तो काम गर्नुहुन्छ, तपाईँको दिमाग कस्तो चल्छ, तपाईँले चाहिँ कस्तो इन्टरेक्टिभिटी कस्तो गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो तपाईँको जाभास्क्रिप्ट भयो कि। बुझ्नुभयो? तिनवटा कुरा यसरी बुझ्न सजिलो हुन्छ है त। यो चाहिँ ब्रेन जस्तै हो भनिरहेको छ होइन, यहाँ पनि ब्रेन अफ the web जस्तो भइहाल्यो। अब यस्तो तपाईँले डेफिनेसन त सजिलो तरिकाले लेख्न सकिहाल्नुहुन्छ होइन। मेन कुरा चाहिँ कन्सेप्ट बुझ्यो भने चाहिँ आफूले तपाईँले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेख्नु भए पनि मार्क्स आउँछ है। ल अब यसको चाहिँ हाम्रो जाभास्क्रिप्टको फिचरहरू हेरौँ। अब के के हुन्छ, एकदम लाइट वेट एन्ड फास्ट हुन्छ, मैले भनिहालेँ होइन। डाइरेक्टली हाम्रो क्लाइन्टमै ब्राउजरमै रन हुन्छ, फास्ट हुन्छ होइन, ए ब्राउजरमा रन हुन्छ होइन। क्लाइन्ट साइड वेब डेभलपमेन्टमा काम लाग्छ होइन। यो चाहिँ तपाईँले चाहिँ लेख्नुभयो होला, नोट तपाईँसँग होला, नत्र भने चाहिँ यसलाई पनि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ तपाईँले होइन, यही पढ्दा पनि हुन्छ होइन। अब यसले चाहिँ जस्तै तपाईँले चाहिँ क्लिक गर्नुभयो, सब्सक्राइबको बटन अठाउनु भयो भने चाहिँ देखाउँछ नि त यसरी ब्लिङ्क, केही त हुनु पऱ्यो नि त। तपाईँले नर्मल जहाँ पनि त्यही अठाएर त केही हुँदैन नि त तपाईँले होइन। सब्सक्राइब भन्ने बटनमै अठायो भने केही हुन्छ नि त। त्यही भएर त्यही अठाउँदै कसरी काम गर्छ त, यस्तै त्यो सब्सक्राइब बटन अठाउँदै प्लस सब्सक्राइबर एक कसरी हुन्छ त भन्ने कुरा चाहिँ यसले दिन्छ क्या जाभास्क्रिप्टले चाहिँ। हामीले त्यो पछाडि ब्याकएन्ड पनि लेख्न मिल्छ जाभास्क्रिप्टमा होइन, नोड जेएस भन्नेमा होइन। त्यस्तो इन्टरेक्टिभिटी ल्याउनको लागि चाहिँ हामीले जाभास्क्रिप्ट युज हुन्छ है त। त्यो बुझ्नुभयो होला कुरा होइन। अब यसरी नै होइन, यहाँ मैले लेखेको छु होइन। अब सबै म यसरी बुझाउन सबै तपाईँले बुझिहाल्नुहुन्छ यो होइन। ल यति भयो। अब अगाडि बढिहालौँ है त। मेन मेन कुरामा म भनिहाल्छु, तपाईँले चाहिँ यो फिचर्सहरू चाहिँ यसरी तपाईँले घोक्न सकिहाल्नुहुन्छ धेरै यस्तो कुराहरू होइन। तपाईँलाई चाहिँ याद हुनसक्छ, तपाईँले चाहिँ अब त्यो मेमोनिक्स बनाएर चाहिँ पढ्न सक्नुहुन्छ। मैले अगाडि अगाडिको भिडियोहरू पनि मैले मेमोनिक्सहरू भनिदिएको छु है त। तपाईँको चाहिँ होइन यो जाभास्क्रिप्टको चाहिँ यो चाहिँ प्रोग्राम लेख्ने मात्रै आउँदैन कि जहिले पनि क्वेसनहरू होइन, फिचर्सहरू अनि युजेसहरू चाहिँ जाभास्क्रिप्टको के हुन्छ, what is JavaScript अनि त्यसलाई क्लाइन्ट साइड किन भनिन्छ, त्यो मैले सबै कुरा भनिसकेँ नि त अघि। त्यस्तो यस्तो क्वेसनहरू पनि आइरहेको हुन्छ है त। त्यही भएर चाहिँ सबै कुरा चाहिँ एउटा कुरा पनि छुटाउनु मिल्दैन भनेको चाहिँ त्यही भएर हो कि मैले है। ल अब यसको चाहिँ युजेसहरू पनि अलिअलि भनिदिइहाल्छु। यो नि क्लाइन्ट साइड भेरिएसन त्यो अर्कै कुरा भयो, अनि यस्तो डाइनामिक बनाउँछ अलिअलि पेजलाई होइन, त्यो भइहाल्यो कुरा। अनि चाहिँ डेट भयो, यो डेट टाइम क्लक भन्ने यो चाहिँ यस्तो डेट भन्ने एउटा फङ्सन हुन्छ कि DATE भन्ने यस्तो एउटा फङ्सन हुन्छ। त्यो फङ्सनले चाहिँ डेट टाइमहरू चाहिँ त्यो थाहा पाउन हेल्प गर्छ। अनि पपअप विन्डोजहरू आउँछ नि त, तपाईँले केहीलाई क्लिक गर्नुभयो भने यसरी पपअप आउँछ, do you want to save भनेर यसरी अलर्टहरू आउँछ होइन। त्यस्तो मेसेजहरू देखाउनलाई पनि जाभास्क्रिप्ट युज हुन्छ होइन। अनि चाहिँ सर्भर एप्लिकेसनको लागि पनि युज हुनसक्छ यो होइन। क्रस प्लेटफर्म भनेको चाहिँ हाम्रो रियाक्ट नेटिभ भन्ने हुन्छ एउटा होइन। त्यो चाहिँ यो अलिकति एडभान्स कुराहरू छ, तपाईँसँग सजिलो छ भने सजिलो पनि पढ्न सक्नुहुन्छ होइन। गेम डेभलपमेन्टलाई पनि युज हुनसक्छ है त। यो लेख्दा पनि केही फरक पर्दैन है, बुझ्नुभयो होला होइन। ल अब चाहिँ हामी चाहिँ ways to add JavaScript in HTML है त। अब जाभास्क्रिप्ट त हामीलाई त जाने, ल प्रोग्राम लेख्न जाने होइन, अब कसरी इन्जेक्ट गर्ने त भन्ने कुरा के, कसरी चाहिँ जाभास्क्रिप्टलाई त्यो HTML र CSS हामीले लेखेको HTML र CSS कसरी चाहिँ राख्न मिल्छ भन्ने हुन्छ होइन। हाम्रो चाहिँ यहाँ बेसिकली तिनवटा मेथड हुन्छ होइन। तिनवटा मेथड भनेको चाहिँ एउटा इनलाइन होइन, डाइरेक्ट इनलाइन। यो म यसको इक्जाम्पलहरू पनि छ पछाडिपट्टि होइन। मैले चाहिँ कसरी गराएको छु भन्दाखेरि अब यसरी मैले गराउँदै आएँ नि त होइन। अब यत्तिकै त तपाईँले चाहिँ कुनै कुनै कुरा त बुझ्न सक्नुहुन्न होइन, मैले फास्ट फास्ट भनिरहेको छु होइन। अब बुझ्नु भएन भने चाहिँ तपाईँ आत्तिनु पर्दैन कि तपाईँ भिडियो हेर्दै जानु होइन। मैले त्यसपछि चाहिँ यो अब जस्तै मैले inline CSS, internal CSS, external CSS यो सबै कुरा भन्छु नि त मैले। अब यति यति भनेपछि चाहिँ मैले लास्टमा चाहिँ यिनीहरू सबकोलाई चाहिँ यति यति दुई तिनवटा भन्ने बित्तिकै, दुई तिनवटा स्लाइड देखाउने बित्तिकै अब त्यो अगाडिकोलाई कभर हुने हेरेर मैले चाहिँ पछाडिपट्टि चाहिँ एउटा प्रोग्राम लेखेर देखाइदिन्छु कि है। भन्नाले मैले लेखेर राखेको छु पहिल्यै, अब त्यो चाहिँ देखाइदिन्छु कि म है। अनि त्यसलाई फेरि एक्सप्लेन गर्दाखेरि तपाईँ बुझ्नुहुन्छ है त। ल यो इनलाइन CSS भनेको चाहिँ डाइरेक्टली लेखिदिने हो कि भन्नाले नयाँ नयाँ उस जाभास्क्रिप्टको फाइल बनाउनु परेन, डाइरेक्टली बटन क्लिक भयो भने अलर्ट गरिदियो भनेर यसरी चाहिँ हाम्रो कोटेसन मार्क्सभित्र लेखिन्छ कि।
डाइरेक्टली हामीले बटन बनाउन त आउँछ होइन, कतिलाई बटन बनाउन नआउन सक्छ, तर पनि यसरी बटन बनाइयो सपोज होइन एचटिएमएलमा भने यसरी डाइरेक्टली त्यहीँ चाहिँ अनक्लिक भन्ने यसरी राखेर अनक्लिक is equals to अनि यसरी यो कोटेसन मार्क्सभित्र अलर्ट भनेर चाहिँ हामीले डाइरेक्ट राख्यौँ भने चाहिँ त्यसलाई इनलाइन सिएसएस भन्छ होइन। इनलाइन सिएसएस र इनलाइन जेएस भन्छ होइन, इनलाइन सिएसएस पनि हुन्छ होइन। ल इनलाइन जेएस भयो होइन। अब हाम्रो चाहिँ अर्को हुन्छ इन्टरनल। इन्टरनल चाहिँ हामीले चाहिँ अब यो इन्टरनल चाहिँ इम्पोर्टेन्ट छ है। हामीले युज गर्ने भनेको अब सबै प्रोग्रामहरूमा हामीले इन्टरनल सिएसएस इन्टरनल मैले बेला बेला सिएसएस भन्दो रहेछ झुकेर है, इन्टरनल जेएस चाहिँ हामीले लगाउँछौँ है त। यो यसरी नै गर्नेवाला छ हामीले प्रोग्राम। मैले प्रोग्राम पनि सबै देखाउँछु तपाईँलाई मोस्ट इम्पोर्टेन्ट प्रोग्रामहरू भनेर। चाहिँ तपाईँलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेपछि चाहिँ तपाईँलाई चाहिँ आइडिया हुन्छ कि तपाईँले पहिले सीहरू त तपाईँलाई आइराखेको हुन्छ होइन। सी पनि आउँदैन भने मसँग मैले भिडियो बनाएको छु पहिला होइन। त्यो सीहरू आइसकेको मान्छेलाई एकदम सजिलो हुन्छ है त। नयाँ कन्सेप्ट भनेको अलिअलि मात्रै छ नयाँ कन्सेप्टहरू है, सी जानिसकेको मान्छेलाई सजिलै हुन्छ ल है त। यो स्क्रिप्ट यसरी यसरी लेखिन्छ भन्नाले एचटिएमएल भित्रै यसरी स्क्रिप्ट भनेर चाहिँ लास्टतिर चाहिँ स्क्रिप्ट भनेर अनि यसरी फङ्सन बनाइन्छ होइन। यो फङ्सन कसरी बनाउने यो पनि सबै कुरा म सिकाउँछु है त। अनि यो फङ्सनको नाम दियो होइन, अलर्ट भनेर यो भनेर चाहिँ अलर्ट गराएको रहेछ होइन यसमा चाहिँ होइन। यो फङ्सनलाई कल गर्ने बित्तिकै अलर्ट हुन्छ है त। यसले भन्न खोजेको त्यही हो, स्क्रिप्ट भनेर लेखेर गरिन्छ है त। यो सम्झिनु होला है त। यो इन्टरनल सिएसएस चाहिँ यो तिनटै सम्झिनलाई चाहिँ होइन कसरी चाहिँ जाभास्क्रिप्ट चाहिँ हामीले एचटिएमएलमा हाल्ने भनेर चाहिँ क्वेसन आउन सक्छ होइन। त्यस्तो आयो भने चाहिँ यो तिनवटा लेख्नु होला होइन। अब नत्र भने चाहिँ यो इन्टरनल सिएसएस चाहिँ हामीले अहिले पछाडि युज गर्ने बेला छौँ, त्यही भएर चाहिँ भनेको है यो। ल अब अर्को एक्सटर्नल सिएसएस भन्ने चाहिँ अब यसलाई चाहिँ छुट्टै फाइल बनाउनु पर्ने हुन्छ कि। अब तपाईँले चाहिँ एचटिएमएल सिएसएस भनेर चाहिँ फेरि एचटिएमएल र सिएसएसको दुइटा मात्रै फाइल बनाएर लेख्न चाहनुहुन्छ भने चाहिँ यो माथिको दुइटा मेथड युज हुन्छ होइन। अब चाहिँ म यतापट्टि डट जिएस भनेर चाहिँ यसको एक्सटेन्सन डट जिएस हुन्छ होइन। डट जिएस भनेर छुट्टै फाइल बनाउँछु म जाभास्क्रिप्टको लागि हुन्न भनेर चाहिँ एकै ठाउँमा मिस हुन्छ भनेर चाहिँ गर्न चाहनुहुन्छ भने त्यसको लागि एक्सटर्नल सिएसएस हुन्छ होइन। एउटा छुट्टै फाइल बनाएर चाहिँ यसरी एउटै फोल्डरभित्र राखेर स्क्रिप्ट डट जेएस भनेर लेख्नुभयो भने चाहिँ त्यो चाहिँ लिङ्क हुन्छ कि। हामीले चाहिँ तपाईँहरूले चाहिँ कहिल्यै चाहिँ अलिअलि चाहिँ प्रोजेक्टहरू दिनुभएको थियो भने सरले एचटिएमएल सिएसएसहरूको अलिअलि चाहिँ तपाईँले लिङ्क गराउनु भएको थियो नि, एएचरेफ भनेर चाहिँ सिएसएसको लिङ्क गराउनु भएको थियो भने चाहिँ तपाईँलाई अलिअलि याद हुन्छ होइन। नत्र भने चाहिँ यति सम्झिन पनि सक्नुहुन्छ, ए स्क्रिप्ट अनि स्क्रिप्टको सोर्स चाहिँ स्क्रिप्ट डट जेएस भनेर चाहिँ हामीले त्यही फोल्डरभित्र चाहिँ जस्तै हामीले एउटा एचटिएमएलको फाइल हुन्छ, सिएसएसको फाइल हुन्छ होइन, अनि स्क्रिप्ट डट जेएस भनेर चाहिँ हामीले लेखेको हुन्छौँ नि होइन, त्यो फाइल चाहिँ यहाँ लिङ्क हुन्छ है त। अब त्यो एक्सटर्नलमा जे लेखे पनि अब त्यस यो एचटिएमएलभित्र चाहिँ काम गर्छ क्या हाम्रो, बुझ्नुभयो कुरा। अब चाहिँ हामी अर्को हेरौँ जाभास्क्रिप्ट कमेन्ट्स है त। जाभास्क्रिप्ट कमेन्ट्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कमेन्ट के जस्तै होइन, केही कुरा तपाईँले दिनुभयो होइन, कोड लेख्नुभयो, सपोज के को बारेमा कोड लेख्नुभयो, अब थाहै छैन अरू मान्छेलाई चाहिँ केही थाहा हुन पऱ्यो नि त होइन, त्यो कोड मात्रै हेरेर त बुझ्न सकिन्न कसैको ठुल्ठुलो कोडहरू लेख्दाखेरि चाहिँ। त्यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ कमेन्ट्स युज हुन्छ कि होइन, त्यसलाई चाहिँ कोडहरूलाई एक्सप्लेन गर्नलाई अनि मोर रिडेबल गराउनको लागि होइन। सिन्ट्याक्सहरू मात्रै हेरेर त बुझिन नि त कहिले त प्रोग्रामहरू, त्यही भएर नयाँ नयाँ प्रोग्रामरहरूलाई चाहिँ नयाँ नयाँ मान्छेले हेऱ्यो भने अलिअलि त बुझ्ने आइडिया होस् न के को बारेमा प्रोग्राम लेखेको रहेछ भनेर चाहिँ होइन, त्यसको आइडिया होस् भनेर चाहिँ यो कमेन्ट्सहरू युज गरिन्छ होइन। यो चाहिँ जाभास्क्रिप्टको इन्जिनले चाहिँ अटोमेटिकली त्यसलाई चाहिँ यसलाई इग्नोर गरिदिन्छ कि हो यस्तरी लेखिन्छ होइन। ल अब हेरौँ, हाम्रो दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ सिङ्गल लाइन भनेको चाहिँ एउटै लाइनमा हो होइन। यहाँ चाहिँ एक्जाम्पलमा चाहिँ यो बक्सभित्र नअटेर दुईवटा लाइनमा गएको छ होइन, तर यसरी लेख्न पाइँदैन है त। रियलमा चाहिँ यसरी गरेर यति लाइन मात्रै हो है त यो सिङ्गल लाइनमा, यहाँ चाहिँ यो चाहिँ अटेन बक्समा, त्यही भएर चाहिँ है बुझ्नुहुन्छ कुरा है। अनि यो चाहिँ ठिक छ, तलपट्टिको चाहिँ ठिक छ। मल्टी लाइन भनेको चाहिँ दुईवटा लाइन, यो लाइन अनि यो लाइन लेखेर लेख्न पऱ्यो भने चाहिँ लामो लेख्न पऱ्यो भने चाहिँ मल्टी लाइन युज हुन्छ होइन। एउटा मात्र लाइन यसरी सिधा एउटा यसरी यति मात्र लेख्न पऱ्यो भने चाहिँ यसको लागि चाहिँ सिङ्गल लाइन युज हुन्छ है त। त्यसको लागि चाहिँ दुइटैको लागि मेथड छ यहाँ, कसरी गर्ने भन्दाखेरि चाहिँ डाइरेक्टली यसरी दुइटा यसरी स्ल्यास गर्नुभयो भने भइहाल्यो होइन। अनि यसपछि यतापट्टि लेखेको उस चाहिँ इग्नोर हानिदिन्छ कि उसले, के अरे जाभास्क्रिप्टको त्यहाँ इन्जिन छ नि हाम्रो जुन, त्यो जाभास्क्रिप्ट इन्जिनले इग्नोर गरिदिन्छ है त। अनि यसरी यसरी पनि लेख्न सक्नुहुन्छ दुई लाइन, अथवा यसरी लेख्दै जानुभयो अनि तल पनि लेख्न पर्ने भयो भने अर्को लाइनमा पनि लेख्न पर्ने भयो भने चाहिँ मल्टी लाइन युज हुन्छ है त। मैले चाहिँ सबै कभर गरेको छु है जाभास्क्रिप्टको, हेर्दै जानु होला है त, सबै नछुटाइकन। अब हामी जाऊँ भेरिएबल्स है त। भेरिएबल्स भन्ने कुरा त तपाईँले बुझ्नुहुन्छ, यसलाई चाहिँ अब मैले त्यसलाई धेरै कुरा गरिनँ है त। भेरिएबल्स भन्ने त तपाईँले पढिआएको कुरा हो, एकदम सजिलो कुरा भयो, यो चाहिँ तपाईँलाई आउँछ होइन। भेरिएबल्स भनेपछि चाहिँ अब चाहिँ यसलाई चाहिँ कसरी हामीले चाहिँ तपाईँले चाहिँ सी सम्झिनुहुन्छ भने चाहिँ इन्ट होइन अनि फ्लोट भनेर राख्थ्यौँ नि हामीले यसरी, त्यसरी नै यहाँ चाहिँ अब त्यस्तो इन्ट फ्लोट भनेर राख्नु पर्दैन कि, अटोमेटिकली हुन्छ त्यो चाहिँ। इन्ट फ्लोट भनेर चाहिँ डाइरेक्टली डेटा टाइपै डिफाइन त हान्न पर्दैन यसमा होइन।
यसमा डाइरेक्टली हुन्छ होइन। ल हेरौँ अब यसलाई कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले तिन तरिकाले चाहिँ हामीले जेनरली चाहिँ भेरिएबल्सहरूलाई डिक्लेयर गर्छौँ। के के किवर्ड युज हुन्छ, भ्यार, लेट र कन्स्ट। यो तिनटैमा डिफ्रेन्स छ फेरि है। तपाईँ चाहिँ भ्यार र लेटमा चाहिँ झुक्किन सक्नुहुन्छ होइन। डिफ्रेन्स बिट्विन अब सानो क्वेसनहरू पनि आउन सक्छ कहिले कहिले होइन, एमसिक्यू पनि आइरहेको हुन्छ होइन। यो चाहिँ तपाईँले चाहिँ मोस्ट इम्पोर्टेन्ट एमसिक्यूको लागि चाहिँ भिडियो बना भन्नुहुन्छ भने म बनाइदिन्छु होइन। 100वटा भिडियो, 100वटा एमसिक्यू पढेर गएपछि त्यतिभित्र एउटा लगभग अलमोस्ट पर्ने गरेर चाहिँ म बनाइन सक्छु भिडियो होइन। त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला होइन। ल त्यसको अब हेरौँ के हुन्छ भन्दाखेरि किवर्डहरू भइहाल्यो यहाँ। अब भ्यार, लेट र कन्स्ट। अब भ्यार र लेटको बिचमा डिफ्रेन्स बुझ्नुपर्ने हुन्छ तपाईँले होइन। भ्यार भनेको चाहिँ एउटा ओल्ड वे हो, यो चाहिँ मोडर्न वे हो होइन। यति लेखेर फेरि केही नै हुने वाला छैन। तपाईँले के आयो भने ओल्ड वे हो, मोडर्न वे भनेर लेखेर चाहिँ त्यो एउटा चाहिँ हो डिफ्रेन्स त हो, त्यो डिफ्रेन्स भनेर लेखेर आयो भने त्यो लेख्न मिल्छ, तर चाहिँ मेन डिफ्रेन्स चाहिँ यो होइन है त। ल अब भ्यार र लेटमा चाहिँ के डिफ्रेन्स हुन्छ भन्दाखेरि चाहिँ एउटा यो माथिपट्टिको भ्यार चाहिँ हाम्रो फङ्सन स्कोप हुन्छ, तलपट्टि चाहिँ ब्लक स्कोप हुन्छ कि। अब कस्तो यो बुझ्नु भएन भने म कसरी बुझाउँछु है त। पहिला चाहिँ कन्स्टको बारेमा भनिदिइहाल्छु। कन्स्ट भनेको नि यो त्यही ब्लक स्कोप हुन्छ, अनि चाहिँ रिएसाइन यो कन्स्ट्यान्ट भनिन्छ भन्दाखेरि त्यसलाई फेरि रिएसाइन गर्न मिल्दैन भन्ने कुरा मात्रै हो है त कन्स्टको। यति भयो। अब हेरौँ है त फङ्सन स्कोप र ब्लक स्कोपको कुरा बुझौँ है त। कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ भ्यार भनेर लेट गर्नुभयो भने अनि चाहिँ var a is equals to 5 भनेर लेट गर्नुभयो सपोज होइन, भने चाहिँ तपाईँले चाहिँ जहाँ पनि युज गर्न मिल्छ कि। यसरी यो भित्र पनि अब जस्तै यो भ्यार माथिपट्टि युज गरिदिनु भयो भने अथवा यो ब्राकेटभित्र युज गर्नुभयो सपोज होइन, यस्तो प्यारेन्थेसिसभित्र युज गर्नुभयो भने पनि जहाँ पनि युज गर्न मिल्छ कि। यहाँ console.log a गर्नुभयो भने तपाईँको यहाँ ए प्रिन्ट हुन्छ कि। तर यही केसमा यो प्यारेन्थेसिसभित्रपट्टि चाहिँ तपाईँले लेट गर्नुभएको रहेछ भने चाहिँ यो चाहिँ तलपट्टि प्रिन्ट हुँदैन कि, एक भ्यालु प्रिन्ट हुँदैन, 5 प्रिन्ट हुँदैन है। त्यो चाहिँ हो। कस्तो अब त्यो कुरा बुझ्नु भएन भने त्यो पनि अहिले बुझिन्छ है त। यो लेट र कन्स्ट के भ्यारको बारेमा पनि बुझ्नुभयो होइन। ल यति कुरा चाहिँ सम्झिनु होला। यो कहिले कहिले डिफ्रेन्समा आउन सक्छ होइन, what is the difference between let and var है त। ल भ्यार चाहिँ ग्लोबल्ली गर्छ भनेर बुझ्न सक्नुहुन्छ होइन। लेट भनेको चाहिँ त्यति ब्लकभित्र मात्रै काम गर्छ कि यो लेटले चाहिँ है, बुझ्नुभयो। यो लेट चाहिँ एकदम प्रिफरेबल हो होइन। भ्यार चाहिँ सकेसम्म प्रोग्राम गर्ने बेला युज गर्नु हुँदैन है। लेट गर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ है त। न्यू एप्रोच हो अनि एकदम भन्नाले चाहिँ धेरै इररहरू हुँदैन कि लेटबाट गर्दाखेरि। भ्यारबाट गर्दाखेरि चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि यो भ्यार चाहिँ एकदम अलिकति झुर टाइपको हुन्छ कि, जस्तै यसले चाहिँ फेरि तलपट्टि नै रिडिक्लेयर गराउन मिल्छ कि भ्यारले युज गरेकोलाई, त्यो लेटको चाहिँ गर्न मिल्दैन। त्यो चाहिँ अलिकति एडभान्स तरिकाले म भनिनँ होइन। त्यो चाहिँ तपाईँले सिम्पली बुझ्दाखेरि चाहिँ यति ब्लक स्कोप र फङ्सन स्कोप भनेर बुझ्नु होला। अझै फर्दर एक्सप्लोर गर्ने भने चाहिँ तपाईँसम्म जति पनि छ होइन, स्काई is the limit है। अब चाहिँ हामी चाहिँ जाम अर्को चाहिँ केमा जाम भन्दाखेरि डाटा टाइप्स है त। डाटा टाइप्सहरू इन जाभास्क्रिप्ट हामीले चाहिँ कतिवटा डाटा टाइप्स हुन्छ भन्ने कुरा चाहिँ हामी बुझौँ यहाँ पहिला चाहिँ। अब यस्तो क्याटेगोरी भन्ने हुन्छ। प्रिमिटिभ भनेको चाहिँ हाम्रो बेसिक भनेको बुझ्नु होइन, नन प्रिमिटिभ भनेको चाहिँ डिराइभ्ड जस्तो हो कि, बुझ्नुभयो। भन्नाले चाहिँ पहिले भएको डाटा टाइपको डिराइभ्ड जस्तोलाई चाहिँ नन प्रिमिटिभ भनेर बुझ्नु होइन। प्रिमिटिभ भनेको चाहिँ मोस्ट बेसिक भने जस्तो हो है। त्यति कुरा बुझ्नुभयो होइन। अनि यसपछि चाहिँ यहाँ इक्जाम्पल दिन्छु, अलिअलि यहाँ इक्जाम्पलहरू छ, त्यो बुझिहाल्नुहुन्छ। अनि डिस्क्रिप्सन पनि यहाँ छ है त, तपाईँले पढ्न मन लाग्यो भने अझै पढ्न सक्नुहुन्छ, म फास्ट फास्ट भनिदिइहाल्छु है त। ल अब हामी चाहिँ सुरुमा चाहिँ टाइप चाहिँ हाम्रो स्ट्रिङ छ। स्ट्रिङ भन्ने त बुझिहाल्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ क्यारेक्टरहरू दिनु पऱ्यो भने स्ट्रिङ हुन्छ, नम्बर बुझिहाल्नुहुन्छ। ल नम्बर भइहाल्यो। अनि बुलेन भनेको ट्रु र फल्स है त। ल त्यसपछि अनडिफाइन्ड भनेको चाहिँ सुरुमा हामीले डिक्लेयर गऱ्यौँ तर त्यसलाई केही एसाइन गरेन भने त्यो चाहिँ अनडिफाइन्ड भयो। अनडिफाइन्ड र नलमा चाहिँ अलिकति फरक हुन्छ है त। नल भनेको केही पनि छैन भनेको, अनडिफाइन्ड भनेको त डिफाइनै गरेको छैन भन्ने कुरा है त। नल भनेको चाहिँ केही भ्यालु छैन भन्ने जस्तो मात्रै हो है त। एसाइन अनि अनडिफाइन्ड भनेको चाहिँ एसाइन नगरेको भ्यालु भन्ने कुरा है। यो बिग इन्ट भयो, यो बिग इन्ट नसम्झिँदा पनि हुन्छ होइन, तर सम्झिँदा पनि राम्रै हो, तर नसम्झिँदा पनि केही फरक पर्दैन। यो सिम्बल पनि नसम्झिनु होला है त। हाम्रो चाहिँ सिलेबसमा चाहिँ यति मात्रै सम्झे पनि चल्छ है त, यति मात्रै नलसम्म मात्रै सम्झिनु होला है त। कहिले चाहिँ डाटा टाइप्सको बारेमा लेख भन्यो भने चाहिँ यसरी लेख्नु होला है। यसरी बक्स बनाएर लेख्नुभयो भने होइन, अनि फिगरहरू बनायो भने चाहिँ एकदम धेरै मार्क्स आउँछ होइन। ल के अरे हाम्रो चाहिँ यो कम्प्युटरमा ए प्लस ल्याउने कसरी भन्ने कुरा गर्ने टेक्निकहरू मसँग छ होइन। यदि तपाईँलाई यसको भिडियो पनि चाहियो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। के के को भिडियो चाहियो सब कमेन्ट गर्नु होला है त। ल अनि यसपछि चाहिँ अरू चाहिँ हाम्रो नन प्रिमिटिभमा चाहिँ अब्जेक्ट, एरे, फङ्सनहरू भयो होइन, भनेको चाहिँ डिराइभ जस्तो भयो होइन। यति कुरा चाहिँ बुझ्नुहुन्छ। यो अब्जेक्ट भनेको चाहिँ त्यही भएर यसलाई चाहिँ जाभास्क्रिप्टलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि भनिन्छ। किन भनिन्छ भन्ने कुरा चाहिँ यसरी अब्जेक्टहरू बनाउन मिल्छ यसमा होइन। अनि एरे भनेको चाहिँ सिमिलर टाइप्स अफ डाटा राख्छ होइन। फङ्सन भनेको चाहिँ अहिले म बुझाउँछु, फङ्सन त छुट्टै टपिकै छ भयो है। यो अब्जेक्टहरूसम्म त हामी जान पर्दैन होइन, यो उसमा चाहिँ हाम्रो सिलेबसमा छैन, अब्जेक्टसम्म चाहिँ उहाँसम्म जान पर्दैन, एरेसम्म नि पढ्न पर्दैन खासै होइन। यो फङ्सनहरू चाहिँ छ है त, त्यही भएर चाहिँ हेर्नु होला है त।
अब हाम्रो अर्को टपिक छ rules for using JavaScript variables है त। सुरुमा चाहिँ यसलाई चाहिँ डिक्लेयर गर्नुपर्छ, पहिला डिक्लेयर नगरिकन युज गर्न मिल्दैन भन्ने कुरा भयो। त्यही भएर चाहिँ अनि सुरु अनि हाम्रो भेरिएबलको नेम चाहिँ स्टार्ट गर्ने बेलामा कि अन्डरस्कोर कि के अरे हाम्रो चाहिँ मेन कुरा चाहिँ के सम्झिनु भन्दाखेरि लेटरबाट चाहिँ स्टार्ट गर्न मिल्दैन होइन, नत्र चाहिँ अरू लेटर अरू चाहिँ हाम्रो जुन हाम्रो नर्मलहरू हुन्छ नि ABCD N small N जसरी स्टार्ट गर्दा पनि हुन्छ, अनि अन्डरस्कोर पनि युज गर्न मिल्छ होइन, अन्डरस्कोर डलर पनि युज गर्न मिल्छ होइन। तर सुरुमा चाहिँ यसरी नम्बरबाट चाहिँ स्टार्ट नगर्नु होला है त। यसलाई भेरिएबल डिक्लेयर यसरी रुल्स पनि आउन सक्छ होइन, रुल्स फर डिक्लेयरिङ भनेर होइन। अनि चाहिँ हाम्रो जाभास्क्रिप्ट पनि केस सेन्सिटिभ हुन्छ, भन्नुको मतलब चाहिँ यो नेम र यो नेम फरक हुन्छ है त होइन। अनि चाहिँ हामीले चाहिँ लेट भ्यारहरू होइन, यस्तो किवर्डहरू छ नि जुन चाहिँ यो हामीले किवर्डहरू भन्ने त बुझ्नुहुन्छ नि होइन, रिजर्भ बोर्डहरू के पहिले हामीले जुन युज गर्छौँ नि तिनीहरू चाहिँ युज गर्न मिल्दैन होइन। किवर्डहरू भनेको लेट भ्यार if फङ्सनहरू यिनीहरू चाहिँ पहिल्यै छ कि यिनीहरू चाहिँ पहिल्यै डिफाइन भएको फङ्सन हुन् कि प्रिडिफाइन्ड फङ्सनहरू हुन् कि, त्यही भएर चाहिँ यस्तोलाई चाहिँ युज गर्न मिल्दैन है त। रिजर्भ किवर्डहरू हुन् कि यिनीहरूको चाहिँ पहिल्यै केही काम छ कि हामीले चाहिँ त्यही भएर चाहिँ यस्तोलाई भेरिएबलको रूपमा युज गर्न मिल्दैन है त। ल यिनीहरू चाहिँ अरू अरू कुरा चाहिँ बुझ्न सक्नुहुन्छ है त यसै होइन। अनि अघि मैले भनेको थिएँ अनि सकेसम्म चाहिँ भ्यार युज नगरेकै राम्रो होइन। अनि हामीले चाहिँ कन्स्ट युज गर्नुपर्छ कुनै बेला चाहिँ भ्यालु चेन्ज हुनेवाला छैन भन्ने कुरा चाहिँ, जस्तै चाहिँ त्यो चाहिँ थ्रु आउट the प्रोग्राममा चाहिँ भ्यालु चेन्ज हुन्न भन्ने जस्तो लाग्छ भने चाहिँ कन्स्ट चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ। अनि चाहिँ त्यसको चाहिँ मिनिङफुल नाम दिनुपर्छ होइन, जेमा पनि जे दिएर नि भएन होइन। नेमको ठाउँमा अब नेम कसैको नेम स्टोर गर्दै हुन्छ भने नेम दिँदाखेरि राम्रो के, नेम दिँदै हुनुहुन्छ भने एक्स भनेर चाहिँ स्टोर गर्नु, एक्स भनेर चाहिँ स्टोर गर्नु भने चाहिँ त्यो अलिकति नराम्रो मानिन्छ कि, भने चाहिँ नेम भनेपछि त क्लियर हुन्छ नि त, नेम भन्ने भेरिएबल भनेर पछि युज गर्दा पनि सजिलो हुन्छ। त्यस्तो चाहिँ भनेको है यो, त्यति भयो। अनि चाहिँ हाम्रो अनि अर्को चाहिँ हाम्रो चाहिँ बिचमा चाहिँ स्पेस दिन पाइएन है त, है नो स्पेस अनि no space or special character है त, अन्डरस्कोर चाहिँ दिन मिल्छ है त। फुल यसरी फुल भनेर अनि यसरी अन्डरस्कोर अनि नेम भनेर चाहिँ राख्न मिल्छ होइन, तर अरू सिम्बलहरू चाहिँ युज गर्न मिल्दैन, डलर र यो अन्डरस्कोर चाहिँ युज गर्न मिल्छ है त, बुझ्नुभयो होला होइन। अनि चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ डाटा टाइप चाहिँ हामीले डिफाइन गर्न पर्दैन होइन, डाइरेक्टली टाइप हुन्छ कि। जस्तै तपाईँले चाहिँ let x is equals to x is equals to 10 गरिदिनु भयो भने चाहिँ यो अटोमेटिकली एक्स चाहिँ हाम्रो इन्टिजर भएर बसिहाल्छ होइन। अनि x is equals to hello गर्नु भने अटोमेटिकली स्ट्रिङ हुन्छ है त। यो अघि मैले माथि पनि भनेको थिएँ है त। ल अनि हामीले चाहिँ यो चाहिँ अन्नेसरी ग्लोबल भेरिएबल चाहिँ नबनाउने भन्छ। यो यति कुरा चाहिँ यो चाहिँ यहाँबाट कति सम्झिन सक्नुहुन्छ त्यति सम्झिनु होला है त। 6-7 वटा लेख्यो भने पुग्छ है त, आयो भने क्वेसन चाहिँ होइन। यो चाहिँ सीको र यसको लगभग लगभग सेम छ, तर अलिअलि फरक हुन्छ है त। त्यो पनि केस सेन्सिटिभ थियो सी पनि होइन, त्यसको चाहिँ सम्झिनु भएको छ भने त्यसकै पनि अलिअलि लेख्दाखेरि केही फरक पर्दैन यहाँ होइन। भन्दा दुइटैको लागि सेम सेम जुन छ त्यही पढे पनि हुन्छ है त। दुई तिनवटा डिफ्रेन्स पढ्नु भने चाहिँ ठिक हुन्छ, तपाईँलाई जाभास्क्रिप्ट पनि कभर हुन्छ, सी पनि कभर हुन्छ है त। अब चाहिँ हामीले चाहिँ जति कुरा पढ्यौँ अघि माथि त्यो सबैको चाहिँ अब रिभिजन हुन्छ यहाँ है। अब अघि माथि पढेको कुराहरू चाहिँ तपाईँलाई अलिअलि कन्फ्युजन लागेको थियो भने अब कभर हुन्छ त्यो है। भनेपछि जहिले पनि अब एउटा कुरा चाहिँ के याद राख्नु भन्दा जाभास्क्रिप्टको क्वेसन आयो भने चाहिँ यति कुरा याद राख्नु पऱ्यो कि तपाईँले एचटिएमएल जसरी गर्नुभएको थियो त्यो एचटिएमएल चाहिँ जसरी नै हाल्न पऱ्यो, बुझ्नुभयो। सुरुमा एचटिएमएल हाल्न पऱ्यो, हेड हाल्न पऱ्यो, टाइटलमा जे दिँदैन पाइयो, अनि यसरी स्क्रिप्ट सुरु गर्नु पऱ्यो कि हामीले इन्टरनल सिएसएस मैले हाल्नुपर्छ, अहिले पछाडि गएर हाल्नुपर्छ भनेको थिएँ नि, त्यही भएर भनेको कि यहाँ स्क्रिप्ट भनेर हाल्न पऱ्यो नि त यहीँ हो, त्यही भनेको है, बुझ्नुभयो। अनि चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो कमेन्ट चाहिँ हाम्रो यो कमेन्ट चाहिँ हाम्रो यसरी कमेन्ट यो दिन पर्दैन होइन, यस्तो यो कमेन्ट हो यो होइन, यो एचटिएमएलको कमेन्ट हो होइन। अब तपाईँलाई चाहिँ मैले जाभास्क्रिप्टको कमेन्ट पनि म देखाउँछु तपाईँलाई, जाभास्क्रिप्टमा पनि कमेन्ट हुन्छ भनेको थिएँ नि है, मैले पढाएको थिएँ नि जाभास्क्रिप्टको कमेन्ट हो, त्यस्तै जाभास्क्रिप्टको कमेन्ट चाहिँ यहीँ सिङ्गल लाइन कमेन्ट अनि यहाँ मल्टी लाइन कमेन्ट हाइवे भनेर लेखेको छ है त। त्यति भयो। अब यहीँ अब यसरी कमेन्टहरू त दिइराखेको हुन्छ यहाँ, अब कति धेरै कमेन्टहरू छ। ल भेरिएबल डिक्लेरेसन भयो, यसरी कमेन्ट दिएको छ, यतापट्टि देख्नुभयो। अब यहाँ कस्तो सजिलो भयो, अब कमेन्टको काम बुझ्नुभयो होला नि किन राख्नुपर्ने रहेछ कमेन्ट भनेर है। यहीँ फङ्सन स्कोप भनेर चाहिँ अब भ्यारको चाहिँ फङ्सन स्कोप भनेर हुन्छ भनेर अघि भनेको थिएँ मैले होइन, फङ्सन स्कोप। अब लेटको चाहिँ ब्लक स्कोप भयो होइन, अनि कन्स्टको चाहिँ block scope and can be reassigned भयो होइन। यति कुरा चाहिँ अगाडिको रिभिजन गराएको, कमेन्टको पनि रिभिजन भयो अनि भेरिएबल डिक्लेरेसनको पनि रिभिजन भयो है त, बुझ्नुभयो है। अब चाहिँ हामीले चाहिँ यो जाभास्क्रिप्टको चाहिँ प्रोग्राम आयो भने चाहिँ के के कुरा चाहिँ याद राख्नुपर्छ भन्ने कुरा चाहिँ म भन्छु है त। यो चाहिँ सबै कुरा यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला, किन भन्दाखेरि चाहिँ सबै प्रोग्राममा हामीले त्यही कुरालाई रिपिट गर्नेवाला छौँ कि है, सबै कुरामा सेम त्यही रिपिट हुन्छ कि एबिसिडी पढे जस्तो भयो होइन। भनेपछि जाभास्क्रिप्टको प्रोग्राम आउने बित्तिकै के के लेख्नुपर्छ भन्ने कुरा म बुझाउँछु है त। सुरुमा चाहिँ यो लाइनलाई छुटाउनु भन, एचटिएमएल हेड अनि टाइटल अनि स्क्रिप्टसम्म, यो स्क्रिप्टसम्म छुटाउनु भन, अनि यतापट्टि नि स्क्रिप्ट भयो होइन। स्क्रिप्टलाई तपाईँले हेडमा पनि राख्न मिल्छ होइन, तर तलपट्टि बडीमा पनि, बडीको लास्टमा पनि लेख्न मिल्छ है त।
ल अब यति प्रोग्राम, माथिको प्रोग्राम त बुझ्नुभयो होइन, यो माथिको प्रोग्राम त बुझ्नुभयो, यतिसम्म त बुझ्नुभयो होइन। तलपट्टि बुझाऊँ अब। अब चाहिँ हामी चाहिँ माथिपट्टि चाहिँ इन्टरनल सिएसएसको बारेमा चाहिँ मैले माथिपट्टि चाहिँ देखाएको चाहिँ यो चाहिँ इन्टरनल सिएसएस हो होइन, स्क्रिप्ट भनेर लेख्ने चाहिँ इन्टरनल सिएसएस हो होइन। अब इनलाइन सिएसएस कस्तो हुन्छ, कहिले कहिले चाहिँ इनलाइन सिएसएस, एक्सटर्नल सिएसएस र के अरे हाम्रो इनलाइन सिएसएसको बारेमा लेख भनेर आयो भने चाहिँ कहिल्यै होइन, नोट लेख भनेर आउन सक्छ होइन, जसै पनि आउन सक्छ। त्यही भएर यस्तो त्यति बेला आयो भने चाहिँ यस्तो एउटा प्रोग्राम लेखिदिनु होला होइन, अथवा चाहिँ कसरी गरिन्छ भनेर अगाडिपट्टि पनि देखाएको थिएँ मैले होइन, अनि त्यसलाई चाहिँ डिफाइन गर्नु होला है त। कसरी जे पनि आउन सक्छ नि त क्वेसन त होइन, अब हामीले चाहिँ प्रिडिक्ट गर्न मिल्दैन डाइरेक्टली होइन, त्यही भएर चाहिँ सबै कुरा चाहिँ सुन्नुपर्छ है। ल अब चाहिँ माथिपट्टि चाहिँ यो चाहिँ इन्टरनल सिएसएस भयो माथिपट्टिको होइन। अब इनलाइन सिएसएस यहाँ कसरी इनलाइन जेएस है, इनलाइन जेएस भन्छु है मैले, जेएस इनलाइन जेएस चाहिँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ यहाँ बटन भनेर दिएको थियौँ हामीले, एउटा यसरी बटन थियो होइन, यो बटनलाई क्लिक गर्ने बित्तिकै के हुन्छ त भन्ने कुरा चाहिँ अब इन्टरेक्टिभिटी आउँछ भनेको छ नि मैले जाभास्क्रिप्ट युज गरेपछि। अब त्यो के हुँदो रहेछ त, अलर्ट हुँदो रहेछ भनेको चाहिँ माथिबाट यसरी पपअप जस्तो आउँदो रहेछ होइन, अनि this is inline JS भनेर चाहिँ यसरी आउँदो रहेछ है त। यो क्लिक मी भनेर चाहिँ बटनभित्र लेखेको हुन्छ है, क्लिक मी भनेर लेखेको हुन्छ, त्यो चाहिँ यहाँ लेखेको, यति कुरा बुझ्नुभयो होइन। ल यति कुरा बुझ्नुभयो। अनि यसपछि चाहिँ अब एक्सटर्नल सिएसएस, एक्सटर्नल जेएस है। अब चाहिँ अब एक्सटर्नल जेएसले चाहिँ कसरी काम गर्छ भन्ने कुरा म भन्छु। एक्सटर्नल जेएसको लागि चाहिँ तपाईँले छुट्टै फाइल बनाउनु पर्ने हुन्छ होइन। अब छुट्टै फाइल बनाएको त मैले यहाँ कसरी देखाएँ होइन, अब यो स्क्रिप्ट भनेर सोर्स अनि स्क्रिप्ट जेएस भनेर चाहिँ अब यति चाहिँ हाम्रो यो एचटिएमएलको फाइल हो, डट एचटिएमएल भनेर सेभ गरेको हुन्छ यसलाई होइन, डट एचटिएमएल भनेर सेभ गरेको हुन्छ, स्मलमा एचटिएमएल हुन्छ होइन। अनि चाहिँ अब यसको जाभास्क्रिप्ट चाहिँ हामीले अर्कैमा लेखेको हुन्छौँ कि, जस्तै स्क्रिप्ट डट जेएस भनेर एउटा छुट्टै फाइल बनाएको हुन्छौँ त्यही फोल्डरभित्र, अनि त्योभित्र चाहिँ जुन जुन हामीले लेख्यौँ यो कुराहरू यो स्क्रिप्टभित्र, त्यसलाई चाहिँ अर्को पानामा भन्दा नि अर्को फाइलमा लेखेको हुन्छौँ कि हामीले स्क्रिप्ट डट जेएसमा है। त्यसलाई चाहिँ हामीले चाहिँ एक्सटर्नल जेएस भनिन्छ है त। एक्सटर्नल जेएस हाल्ने त्यसरी हो, बुझ्नुभयो है। अब हेरौँ अपरेटर्सको बारेमा है त। अपरेटर्स भनेको चाहिँ यिनीहरू चाहिँ सिम्बल हो जसले चाहिँ केही न केही काम गर्छ है त। यसको बारेमा धेरै मैले भनिनँ, यसको बारेमा त सबै कुरा चाहिँ हामीले पढेकै हो होइन, सीमा पढेको थियौँ होइन। एउटा एउटा कुरा चाहिँ नयाँ छ, म त्यसलाई भनिदिइहाल्छु है त। ल यो प्लस, यहाँ प्लस भयो, माइनस भयो, डी यो भयो, यो पनि भयो होइन। यो मोडुलस निकाल्छ यसले, यो थाहा होइन। तर यसको चाहिँ यो चाहिँ नयाँ छ है त। यो एक्सपोनेन्सियल तपाईँलाई नयाँ हुनसक्छ। एक्सपोनेन्सियल भनेको चाहिँ 2 को पावर 3 भने जस्तो हो कि, बुझ्नुभयो। हामीले चाहिँ POW भनेर युज गरेको थियौँ कुनैमा होइन, त्यो चाहिँ हो कि यसमा चाहिँ है। यो जाभास्क्रिप्टमा चाहिँ एक्सपोनेन्सियल बनाउनु गर्नु पऱ्यो भने चाहिँ यसरी डबल एस्ट्रिक युज हुन्छ है त। ल यस्तो हुन्छ, युज हुन्छ है, बुझ्नुभयो होइन, डबल एस्ट्रिक युज हुन्छ। यसरी चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट त हाम्रो उसमा पनि गरेको हो है त, सीमा पनि गरेको, त्यही भएर यसलाई चाहिँ मैले धेरै भनिनँ है। अब अर्को चाहिँ हुन्छ हाम्रो टाइप्स अफ अपरेटर भनेर आए पनि यो सम्झिनु पर्न सक्छ है त। ल यो एसाइनमेन्ट अपरेटरहरू हुन्छ। एसाइनमेन्ट भनेको चाहिँ केहीलाई केही कुरा भ्यालु चाहिँ एसाइन गराइदिने भनेको हो है, बुझ्नुहुन्छ होइन। एक्स इक्वल्स टु 5 भनेको चाहिँ यो एक्सलाई चाहिँ 5 को भ्यालु चाहिँ एसाइन गराएको हो हामीले है। ल यो एसाइनमेन्ट अपरेटर पनि सजिलो छ, यो पनि सीमा पढेको हामीले है त, यो पनि पढेको, यो सबै पढेको होइन। त्यही यही कुरा चाहिँ एक्सपोनेन्सियल कुरा चाहिँ नयाँ थियो, यो पनि मैले अगाडि भनिदिइसकेँ है त। ल एसाइनमेन्ट अपरेटर हुन्छ भनेर चाहिँ कुन हो एसाइनमेन्ट अपरेटर भन्ने कुरा चाहिँ सम्झिराख्नु होला है त। टाइप्स अफ अपरेटर भनेर कहिले कुनै कुनै बेला आयो भने चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है। अब हामी जाऊँ अर्को चाहिँ कम्पेरिजन है त। कम्पेरिजन भनेको चाहिँ केही दुईवटा कुरालाई चाहिँ कम्पेयर गर्न पर्यो भने है त, एउटा इक्वल्स टु आयो भने चाहिँ त्यो एसाइनमेन्ट भयो, तर दुईवटा इक्वल्स टु तिनवटा इक्वल्स टु आयो भने चाहिँ त्यो हाम्रो कम्पेरिजनभित्र पर्छ है त। अब चाहिँ हामीले चाहिँ अब के गरौँ भन्दाखेरि यो दुईवटा कुरा फरक हुन्छ है त। यो दुईवटा यो नयाँ हो तपाईँलाई होइन, यो डबल इक्वल्स टु त बुझ्नुहुन्थ्यो होइन, तर ट्रिपल इक्वल्स टु भनेको चाहिँ यसले चाहिँ स्ट्रिक्ट चेक गर्छ कि, स्ट्रिक्ट भनेको चाहिँ टाइप पनि चेक गर्छ कि। हेरौँ है त, यो 5 र 5 त इक्वल थियो, यसले ट्रु भन्यो होइन, दुईवटा इक्वल्स टु हाल्दाखेरि। तर तिनवटा इक्वल्स टु हाल्दाखेरि फल्स किन भन्यो भन्दाखेरि चाहिँ हामीले यस्तो यस्तो भित्र राखेको नि त, यो कोटेसनभित्र राखेको नि त, त्यही भएर यो 5 भनेको त यसले स्ट्रिङ जस्तो मान्यो कि, भनेपछि त स्ट्रिङ र हाम्रो इन्टिजर त सेम हुन्न, त्यही भएर चाहिँ यहाँ फल्स आएको रिजल्ट है त, बुझ्नुभयो होइन। यो चाहिँ not equals to भयो, अनि स्ट्रिक्ट not equals to भनेको त त्यो ऐकी हो होइन, भनेको चाहिँ स्ट्रिक्ट चेक गर्नको लागि चाहिँ हामीले चाहिँ strict not equals to check गर्नको लागि चाहिँ हामीले दुईवटा इक्वल्स टु हाल्छौँ है त। त्यति कुरा बुझ्नुभयो। अरू ग्रेटर देन र स्मलर देन त बुझ्नुहुन्छ है त। अब हाम्रो अर्को टाइप अफ अपरेटर भनेको चाहिँ लोजिकल अपरेटर हो होइन। लोजिकल अपरेटर नि बुझ्नुहुन्छ। एन्ड हाल्नको लागि सी जस्तै छ, दुईवटा एम्पर्सेन्ट, यसलाई यस्तो दुईवटा लौरी जस्तो, अनि चाहिँ यो चाहिँ हाम्रो एक्सक्लेमेसन साइन भयो होइन नटको लागि चाहिँ, बुझ्नुहुन्छ। यतापट्टि रिजल्ट पनि छ। यो कुरा चाहिँ मैले बुझाइनँ है, यो सिम्पल कुरा भयो होइन, यो बेसिक कुरा चाहिँ यसमा टाइम वेस्ट गरेँ होइन मैले है।
अब माथि पढेको सबै कुराको लागि चाहिँ समराइज गरौँ एउटा प्रोग्राम देखेर होइन। ल अझै मेन प्रोग्रामहरू त पछाडि लेख्न बाँकी नै छ होइन। यो चाहिँ हाम्रो कन्सेप्ट बुझ्नको लागि मात्रै प्रोग्राम हो है त। पछाडिपट्टि इक्जाममा आउने जस्तो क्वेसनको एन्सरहरू चाहिँ म पछाडि देखाउँदैछु है त। अझै यो यस्तो क्वेसनहरू चाहिँ यो थ्योरीमा आयो भने चाहिँ यस्तो क्वेसन आउँछ होइन, यो थ्योरीको लागि पढाउँदैछु मैले होइन। अनि प्रोग्रामको लागि चाहिँ अहिले पछाडि आउँछ है त। ल सबै प्रोग्राममा चाहिँ हामीले के लेख्नुपर्छ भनेको थिएँ मैले, यसरी HTML head टाइटलहरू यस्तो सबैमा लेख्नु पऱ्यो होइन। टाइटल त जे दिन पनि मिल्छ होइन। अनि चाहिँ यसरी स्क्रिप्ट सुरु गर्न पऱ्यो है त, यसरी स्क्रिप्ट सुरु गर्नु पऱ्यो है। यति चाहिँ बेसिक स्ट्रक्चर जस्तो मात्र भयो कि। जाभास्क्रिप्ट मेन जाभास्क्रिप्ट लेख्ने भनेको त यति हो, मेन जाभास्क्रिप्ट भनेको यति हो होइन। तर यति यति पार्ट चाहिँ त्यो बोइलर प्लेट जस्तो भयो कि, टेम्प्लेट जस्तो भयो कि, जति बेला पनि लेख्नै पऱ्यो कि। भन्नाले चाहिँ डाइरेक्टली जाभास्क्रिप्ट मात्रै लेख्यो भने चाहिँ मार्क्स नदिन सक्छन् कि है। डाइरेक्टली जाभास्क्रिप्ट भनेको त डाइरेक्टली यति मात्रै हो होइन, ल्याङ्ग्वेज त यति मात्रै हो होइन। तर चाहिँ यो माथिपट्टिको चाहिँ एउटा केही रिफरेन्स लिएर गरे जस्तो कि एक्सटर्नल अथवा इनलाइन CSS भन्ने मैले अगाडि बुझाएको थिएँ नि त होइन, त्यसलाई इन्जेक्ट गरेर देखाए जस्तो भयो कि, डाइरेक्टली चाहिँ पेजमै इन्जेक्ट गरेको जस्तो भयो नि त। त्यही भएर यो कम्प्लिट हुन्छ होइन। त्यही भएर सबै कुरा लेख्नु होला है त, एक्जाममा आएन भने सबै कुरा लेख्नु है। ल यसरी चाहिँ अब एर्थमेटिक अपरेटरको बारेमा चाहिँ यहाँ माथिपट्टि छ, लेट भनेर चाहिँ हामीले डिफाइन हानिन्छ भन्ने भनेको थिएँ होइन। Let A is equals to त्यो। अनि ल अनि जाभास्क्रिप्टमा चाहिँ यस्तो यो सेमिकोलन नदिए पनि हुन्छ होइन, त्यति कुरा चाहिँ। तर तपाईँको चाहिँ सीको बानी छ भने चाहिँ दिँदा पनि केही फरक परेन है। ल लेट भयो, अनि लेट भनेर दियौँ, अनि ए प्लस बी गराइन्छ यसले। कन्सोल डट लग भन्ने सम्झिनु है त। तपाईँले चाहिँ कन्सोल लग देखाउने तरिका चाहिँ तिनवटा तरिका छ, धेरै नै तरिका हुन्छ देखाउनु त होइन, तर यसो डिस्प्ले गराउने होइन, म भन्छु होइन के के तरिका हुन्छ। तपाईँले चाहिँ डिफ्रेन्ट तरिकाले सोचेको हुन सक्नुहुन्छ होइन, डिफ्रेन्ट तरिकाले पढेको हुन सक्नुहुन्छ पहिलापट्टि होइन, त्यही भएर चाहिँ तपाईँलाई झुक्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले यसलाई म यसरी भन्छु है त, एउटा कन्सोल डट लग भन्ने यसरी प्रिन्टएफ लेख्थ्यौँ नि हामीले, PRINTF भनेर लेख्थ्यौँ होइन सीमा। त्यसको सट्टा चाहिँ तपाईँले यता कन्सोल लग लेख्ने हो कि, बुझ्नुभयो। कन्सोल लग लेखे पनि हुन्छ होइन। अनि अर्को तरिका के छ भन्दा डकुमेन्ट डट राइट भन्ने हुन्छ कि, डकुमेन्ट डट राइट भनेर लेख्न सक्नुहुन्छ। अनि अर्को तरिका नि के छ भन्दा अर्को भनेको अलर्ट गरेर पनि दिन सकिन्छ कि आउटपुट होइन। यति तिनवटा तरिका सम्झिनु होला अहिले है। तपाईँले जसरी पढ्नुभएको छ त्यसरी नै लेख्दा केही फरक पर्दैन यसमा चाहिँ है। कन्सोल डट लग भनेर पढेको छ भने त्यही गर्नु होला, अनि डकुमेन्ट डट राइट छ भने त्यही गर्नु होला, अलर्ट छ भने त्यही गर्नु होला है त। डिफ्रेन्टली देखाउने तरिका फेरि छुट्टै हुन्छ है त। कन्सोल डट लग भनेको चाहिँ यतापट्टि यसले कन्सोलमा देखाउँछ, उतापट्टि बाहिरपट्टि यसले चाहिँ इन्सपेक्ट गरेर हेर्न पर्ने हुन्छ यो कन्सोल डट लगको चाहिँ होइन। अलर्टको चाहिँ माथिपट्टि यसरी यसरी आउँछ माथिपट्टिबाट होइन। अनि डकुमेन्ट डट राइट भनेको चाहिँ HTML को पेजमै लेख्छ है। त्यो तिनवटा डिफ्रेन्ट नै हुन्छ होइन, तर जसरी लेख्दा पनि एक्जाममा चाहिँ मिल्छ है, देखाउने मात्रै त हो आउटपुट होइन। ल यो भयो, यो एसाइनमेन्टहरू नि बुझ्नुहुन्छ यतापट्टि होइन। एकचोटि अलिअलि बेसिक चाहिँ रिमेम्बर होस् भनेर चाहिँ मैले दिएको यो है। यति यो सिम्पल प्रोग्राम हो, यसलाई चाहिँ तपाईँले चाहिँ हेर्न मन छ भने हेर्न पनि सक्नुहुन्छ है। अब चाहिँ हामी जान्छौँ ब्रान्चिङ स्टेटमेन्टमा है त। ब्रान्चिङ स्टेटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो फ्लो चाहिँ, हाम्रो प्रोग्रामको फ्लो त सिधा गइरहेको हुन्छ तलपट्टि यसरी होइन, तर यसलाई चाहिँ कहिले कहिले ब्रान्च गरेर यतापट्टि पनि यतापट्टि पनि जान पर्न सक्छ होइन। भन्नाले चाहिँ देखाउनलाई मात्रै फेरि यतापट्टि उतापट्टि जाने भन्ने होइन केही पनि। जस्तै कहिले कहिले सिधी उम्ली से घी ना निक्ले तो उम्ली टिडी करनी चाहिए भने जस्तो कहिले कहिले हामीले चाहिँ केही कन्डिसनहरू लगाएर चेक गरेर मात्रै त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ कि केही कामहरू एसाइनमेन्टहरू गर्नलाई चाहिँ केही कन्डिसनहरू चेक गरेर मात्रै गर्न पर्न सक्ने हुन्छ होइन। त्यही के इफ एल्सवाला कन्डिसनहरू लगाउन पर्न सक्छ, त्यसैलाई नै ब्रान्चिङ स्टेटमेन्ट भनिन्छ होइन। ल त्यही ब्रान्चिङ स्टेटमेन्टहरू पनि सेम सी जस्तै छ होइन, खासै धेरै धेरै फरकै छैन। त्यही भएर चाहिँ यसलाई मैले धेरै एक्सप्लेन गरिनँ। अब अलिकति नयाँ नयाँ कुराहरूलाई पनि अलिअलि भनिदिन्छु है त, तपाईँले कन्फ्युज हुन, यो इफमा त कन्फ्युज भइन्न कोही पनि, एल्समा पनि भइन्न। यो एल्स if लेख्ने बेलामा चाहिँ यसलाई छुट्टै छुट्टै लेख्ने है, एकै ठाउँ जोडाएर लेख्नु भने चाहिँ फेरि मिल्दैन है, मार्क्स काट्न सक्छन् है। अनि स्विच भयो, स्विच भनेर चाहिँ यो स्विचको बारेमा नि हामीले सीमा पढिसकेको होइन, त्यही भएर यो स्विचको बारेमा चाहिँ सजिलो छ यो स्विच होइन। ब्रान्च स्टेटमेन्टहरू हो, हेर्नु होला राम्रोसँग होइन। अर्को टर्नरी भन्ने हुन्छ। यो टर्नरी तपाईँले चाहिँ एकदम झुकिनुहुन्छ, पहिल्यै तपाईँलाई अलिअलि आइडिया छ भने चाहिँ के हेर्नु होइन, यो टर्नरी होइन। यस्तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि x is greater than 10 भनेर क्वेसन सोध्ने होइन, अनि यतापट्टि ट्रु स्टेटमेन्ट लेख्ने, यतापट्टि फल्स स्टेटमेन्ट लेख्ने होइन, बिचमा कोलन हुन्छ के, बुझ्नुभयो। यो चाहिँ तपाईँले चाहिँ यो त नसिके नि केही फरक पर्दैन, तर यसरी यही ब्रान्चिङ स्टेटमेन्टको बारेमा लेख भन्यो भने चाहिँ यो आउनु, यो लेख्न पर्न सक्छ भनेर मात्रै हो। त्यो यसमा चाहिँ तपाईँले आउँदैन भने चाहिँ, पहिले आउँदैन भने चाहिँ यसमा कन्फ्युज नहुनु है। अब चाहिँ हामी चाहिँ यो कन्टिन्यू र ब्रेक र कन्टिन्यू चाहिँ बुझौँ है त, के हुँदो रहेछ त ब्रेक र कन्टिन्यू भन्ने कुरा बुझौँ है त। सपोज एउटा यस्तो छ, एउटा लुप बनाइराखौँ हामीले होइन। लुप चाहिँ सपोज चाहिँ हाम्रो चाहिँ रोल नम्बर 1 देखि 100 जनाको मान्छे चाहिँ हामीले इनपुट लिन छ हामीलाई होइन, तर हामीलाई चाहिँ 27 चाहिँ जसको रोल नम्बर 27 हो त्यसलाई लिनै मन छैन, त्यो चाहिँ मान्छे राम्रो छैन, त्यसलाई लिनै मन छैन, त्यसको इनपुटै लिन्न म भन्नुहुन्छ तपाईँलाई, त्यसमा दुश्मनी छ भने होइन, के गर्नु पऱ्यो त अब त्यसलाई त्यो 27लाई मात्रै हटाउनु पऱ्यो, लुप अरू लुप त चल्नु पऱ्यो, त्यो 27लाई मात्रै हटाउनु पऱ्यो भने चाहिँ हामीले के युज गर्छौँ, हामीले कन्टिन्यू युज गर्छौँ है त। If the rank is 27 continue भनेर चाहिँ यसरी दिन्छौँ होइन हामीले होइन। यो कन्टिन्यूको काम त्यो हो होइन। अब अर्को हाम्रो हुन्छ ब्रेक। ब्रेक भनेको चाहिँ ल यो 27 आयो भने यो पछाडिका सबै पनौती हुन्, यो यिनीहरूको नामै लिन्न भन्ने सोच्नुहुन्छ भने तपाईँले होइन, त्यसो सोच्नुहुन्छ भने चाहिँ ब्रेक युज गरिदिनु होइन। बुझ्नुभयो कुरा? ब्रेक भनेको चाहिँ त्यसपछि लुपै चल्दैन कि, बुझ्नुभयो? कन्टिन्यू भनेको चाहिँ त्यो एउटालाई मात्र स्किप गरेर चल्छ है। त्यति कुरा बुझाउन खोजेको मैले होइन। ल अनि अर्को रिटर्न भनेको चाहिँ यो फङ्सनले रिटर्न गराउने कुरा हो। यो चाहिँ खासै यो चाहिँ बुझ्नुहुन्छ होइन, यो त त्यति धेरै ठुलो कुरा भएन। अब अगाडि माथि पढेको कुराहरूलाई चाहिँ अलिकति हेरौँ। अब यहाँपछि चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट बढ्दै गयो है इम्पोर्टेन्सहरू है। अब चाहिँ यहाँ मजाले हेर्नु होला। अब माथिपट्टिको चाहिँ सबै कुरा लेखियो, मैले भनेको थिएँ सबै लेख्नै पर्छ भनेर होइन। स्क्रिप्टभित्र चाहिँ हाम्रो मेन चाहिँ हाम्रो जाभास्क्रिप्ट हुन्छ, स्क्रिप्टको दुइटा यतिभित्र चाहिँ हाम्रो मेन जाभास्क्रिप्ट हुन्छ है त। सुरुमा हामीले के गर्छौँ, हाम्रो सपोज एज भनेको 18 छ, अथवा हामीले चाहिँ प्रोम्प्ट गरेर पनि गर्न मिल्छ यसलाई होइन। यो प्रोम्प्ट गर्ने कुरा पनि म पछाडि बुझाउँछु होइन। अहिलेको चाहिँ सजिलोको लागि, अहिले चाहिँ अलिअलि सजिलो, तपाईँलाई चाहिँ सुरु सुरुमा चाहिँ अलिकति आत्तिन सक्नुहुन्छ होइन, नबुझेको रहेछ भने, त्यही भएर चाहिँ अलिक सजिलो सजिलो गराएको छु कि मैले होइन। अलि पछाडि चाहिँ हामीले प्रोम्प्ट गरेर युजरबाट इनपुट लिएर पनि गराउँछौँ त्यो है। त्यसमा चाहिँ त्यो चिन्ता गर्नै पर्दैन। तपाईँलाई आउँछ भने चाहिँ डाइरेक्टली यहीँ पनि सिक्न सक्नुहुन्छ, प्रोम्प्ट भनेर चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा मैले भन्न खोजेको है। एजलाई डाइरेक्टली अहिले चाहिँ 18 मानिदिएको छु मैले होइन। अलि फेरि प्रोग्राम पनि लामो हुन्थ्यो होइन, प्रोम्प्ट गरेर गर्दा होइन। प्रोम्प्ट अनि पार्सेन्ट कसरी गरिन्छ त्यो पछाडिपट्टि छ है त, त्यो यसपछि आउँछ ल है, बुझ्नुहुन्छ। अब हेरौँ है, ब्रान्चिङ स्टेटमेन्ट भनेको चाहिँ यदि चाहिँ एज भनेको ग्रेटर अर लेस देन के अरे ग्रेटर अर इक्वल्स टु 18 छ भने चाहिँ हामी इलिजिबल छौँ भोट गर्नको लागि, नत्र भने चाहिँ छैनौँ भन्ने कुरा हो होइन। यो चाहिँ सेम हाम्रो जाभास्क्रिप्ट छ, के अरे सेम हाम्रो सी छ है त, सेम सी जस्तै छ। यो कुरा चाहिँ धेरै ठुलो कुरा भएन, बुझ्नुहुन्छ। अब अर्को हाम्रो स्विच छ, स्विचलाई रिभिजन मात्रै गराउनु लागि मैले यो होइन। ल यो console.log भन्ने कुरा पनि बुझ्नुभयो, यहाँ जे पनि गर्न मिल्थ्यो, तर यसलाई अब यो बुझाउनको लागि यहाँ स्विच स्टेटमेन्ट भनेर यसरी लेखेको छ है। यो चाहिँ च्याटजिपिटीलाई हानेको थिएँ मैले, त्यसले लेखाएको है त। यसलाई मोडिफाई गरेर मैले तपाईँलाई देखाउनलाई मात्रै यहाँ गराएको है। ल स्विच भयो, स्विच अनि यसरी चाहिँ स्विच भनेर डे दियौँ, डे भनेको चाहिँ अब 3 चाहिँ हुन्छ, यहाँ चाहिँ चल्छ स्विचभित्र चाहिँ 3 गयो भन्ने बुझौँ होइन, 3 भनौँ। यदि चाहिँ केस 0 हो भनेर चाहिँ यसरी यहाँ छ तलपट्टि पनि थियो होइन, केस 1 2 3 गर्दा सबै थियो, तर मैले त्यसलाई हटाइदिएँ तपाईँले बुझ्नुहुन्छ भनेर है। केस 0 सुरुमा चाहिँ केस 0 भने चाहिँ इनपुट दिएको, अब यसलाई नै डेलाई पनि सुरुमा इनपुट गराएर गर्न मिल्छ होइन। त्यो चाहिँ यही प्रोग्राम आयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ नि त। अब पछाडिपट्टि म देखाउँछु नि त, इनपुट लिएपछि त पार्सेन्ट गरेर चाहिँ इनपुट लिएर पनि इनपुट लिएर चाहिँ कुन दिन हो भनेर सोध्यो भने पनि यो क्वेसन यसरी गर्न सक्नुहुन्छ कि है, बुझ्नुभयो। त्यही भएर सबै कुरा इम्पोर्टेन्ट छ क्या यहाँ। ल स्विच भयो, यो स्विच डे स्विच गरायौँ हामीले भनेको चाहिँ केस 0 भने चाहिँ यदि युजरले दिएको चाहिँ 0 छ भने चाहिँ सन्डे हो भनेर प्रिन्ट हानिदिए होइन, अनि 1 भने चाहिँ यो मन्डे भनेर प्रिन्ट हानिदिए होइन। अनि ब्रेक भन्ने कुरा नि बुझ्नुहुन्छ होइन, ब्रेक भनेको चाहिँ यसपछि नजा भनेको हो नि त होइन। यसपछि केस 0 भएपछि केस 1 जाने कुरो त भन नि त, सिधै आउँछ नि त प्रोग्राम त। त्यही भएर यो ब्रेक हाल्नु भएन भने console.log Sunday हुन्छ, अनि फेरि तलपट्टि पनि चेक हुन्छ कि, त्यही भएर त्यसरी ब्रेक चाहिँ हाल्नुपर्ने हुन्छ है त। ल भयो। अनि यता तलपट्टि पनि थियो, यहाँ केसहरू थियो, अरू केसहरू मैले हटाइदिएँ यहाँ डट डट हालेर, किन भन्दाखेरि चाहिँ फेरि यहाँ अट्दैन कि स्क्रिनमा, बुझाउने बेला अप्ठ्यारो हुन्छ, त्यही भएर है। ल यो भयो। अनि डिफल्टमा चाहिँ इनभ्यालिड डे भनेर राखेको हो, यो चाहिँ हाम्रो सीको जस्तै छ। अनि अरू कुरा त बुझ्नुभयो होइन, यति कुरा बुझ्नुभयो। अब चाहिँ अगाडि बढौँ है त। अब चाहिँ हामी जाऊँ लुप्समा है त। लुप्स इन जाभास्क्रिप्ट है त। यो लुप्स भनेको चाहिँ सबै सीको जस्तै छ, for while, do while, for of र फर इन। यो चाहिँ नयाँ, दुईवटा चाहिँ नयाँ हो होइन, तर यो चाहिँ नयाँ चाहिँ तपाईँले नबुझ्नु मैले भन्छु होइन। यो चाहिँ अलिकति उस तपाईँ चाहिँ फेरि कन्फ्युज हुन सकिन्छ होइन, भन्नाले अब लेख्नको लागि चाहिँ म भनिदिइहाल्छु होइन, तर यसलाई चाहिँ तपाईँले त्यति इम्पोर्टेन्स दिन पर्दैन है त। ल यो भयो होइन। फर अफ भनेको चाहिँ के को लागि युज हुन्छ, एरेको लागि युज हुन्छ होइन। फर इन भनेको चाहिँ अब्जेक्टको लागि युज हुन्छ। यदि कहिले आइहाल्यो भने पनि तपाईँले यति कुरा बुझ्नु होला। अनि यो डु वाइलको कुरा त बुझ्नुहुन्छ, do while र वाइलको कुरा चाहिँ यो do while त एकचोटि जसरी पनि प्रिन्ट हुन्छ, एकचोटि चाहिँ जसरी पनि चल्छ होइन, कन्डिसन फल्सै भए पनि एकचोटि त चल्छ। वाइल भनेको चाहिँ सुरुमा कन्डिसन चेक हुन्छ अनि बल्ल चल्छ है त। अनि फर त बुझ्दै आएको कुरा हो। लुप्सहरू यति नै हो जाभास्क्रिप्टमा होइन। अब तपाईँले चाहिँ कहिले पछि पछि हेर्दाखेरि चाहिँ यो फर अफ के हो भन्ने कुरा लाग्न सक्छ, त्यही भएर चाहिँ यो फर अफ र फर इनको पुरा कुरा पनि बुझाइदिएको है त। अफ भनेको एरेको लागि अनि इन भनेको अब्जेक्टको कीहरूमा चाहिँ हामी जानको लागि हो कि। यो चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अब तपाईँले चाहिँ लास्ट मिनटमा धेरै चाहिँ नआत्तिनु होला यो हेरेर है। अब एउटा चाहिँ सानो प्रोग्राम गरौँ होइन। सानो प्रोग्राम चाहिँ अब के हो भन्दा सुरुमा चाहिँ अब यो सबैको माथि कुरा चाहिँ बुझ्नुभयो होइन, यो मैले ऐनाबाट देखाएको छु, सबमा हालेको छु होइन। यति माथिको कुरा चाहिँ छुटाउनु भएन है त। ल त्यो छुटाउनु भयो भने फेरि त्यो मार्क्स काट्न सक्छन्, त्यही भएर है। अब सुरुमा चाहिँ यो 1 देखि 5 सम्म प्रिन्ट गर्छ यसले, यो भइहाल्यो, यति कुरा बुझ्नुभयो होइन।
अनि यो यिनीहरू पनि सिम्पल सिम्पल छ होइन। यो सिम्पल सिम्पल प्रोग्रामहरू त मैले भनिनँ खासै होइन। यो सेम सीको जस्तै छ। अब फेरि सीलाई यहाँ रिपिट गर्ने कुरा हुँदैन होइन। त्यही भएर अब यदि केही अप्ठ्यारो छ भने चाहिँ तपाईँले चाहिँ फेरि कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। तर यदि यसमा चाहिँ तपाईँलाई केही कन्फ्युजन छैन, मलाई चाहिँ त्यो स्योर छु है। तपाईँले चाहिँ सी हेर्नुभएको छैन भने अगाडि मेरो सीको भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। त्यो अगाडि उस पनि हालेको थिएँ मैले, अरूको पनि वान सर्ट हालेको थिएँ होइन, के अरे कम्प्युटरको, त्यो पनि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। अब हामी जाऊँ फङ्सनमा है त। फङ्सनमा चाहिँ यो इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले यहाँ लेखिदिएको छु होइन। सुरुमा चाहिँ हाम्रो फङ्सन भनेको के हो, एउटा कुनै ब्लक अफ कोड हो, त्यसले चाहिँ एउटा स्पेसिफिक काम गर्छ है त। अब फङ्सन चाहिँ कसरी डिक्लेयर गरिन्छ त्यो सबै कुरा म बुझाउँछु है त। यो अलिकति फरक छ यहाँ, अब यहाँबाट अलिकति फरक फरक कुराहरू चाहिँ म अलिकति एक्सप्लेनै गर्छु मजाले होइन। सुरुमा हेरौँ, सुरुमा चाहिँ यो फङ्सन भनेको चाहिँ कस्तो हुन्छ, म यसलाई सबै कुरा कसरी डिफाइन गरिन्छ सबै कुरा म भन्छु है त। तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ सुरुमा चाहिँ यसरी फङ्सन अनि चाहिँ यहाँ console.log लेखेको छ नि। अब फङ्सनलाई डिफाइन हान्नको लागि चाहिँ हामीले डाइरेक्टली इन्ट भनेर लेख्थ्यौँ नि, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यो फङ्सन हो भने यसलाई फङ्सन भनेर चाहिँ लेख्नुपर्छ। उहाँ चाहिँ डाइरेक्टली प्यारेन्थेसिस राखिदिएपछि त्यो फङ्सन हो भन्ने चाहिँ थाहा हुन्थ्यो सीमा होइन। तर यसलाई चाहिँ फङ्सन भनेर चाहिँ यसरी लेख्न पर्ने हुन्छ होइन, डाइरेक्टली लेख्न मिल्दैन होइन। डाइरेक्टली अथवा एउटा भेरिएबल यसरी x let x is equals to greet भनेर त लेख्न मिल्छ होइन। फङ्सन डिक्लेयर गर्ने लास्ट धेरै तरिकाहरू छ होइन। यसरी डाइरेक्ट पनि डिक्लेयर गर्न मिल्छ, कस्तो कस्तो तरिकाहरू हुन्छ होइन, धेरै तरिकाहरू हुन्छ जाभास्क्रिप्टमा होइन। तर तपाईँले चाहिँ नर्मली नै गर्नु है, यसरी फङ्सन लेखेर नै गर्नु है। फङ्सन डिक्लेयर हान्ने नयाँ नयाँ तरिका अरू तरिकाहरू नै हुन्छ कि value x is equals to भनेर यसरी फङ्सन गरेर पनि गर्नु मिल्छ होइन। तर तपाईँले चाहिँ के गर्ने भन्दाखेरि सजिलो तरिका लगाउने, नर्मल तरिकै लगाउने है त। यसरी नयाँ तरिकाहरू पनि छ कि, यस्तो यस्तो गरेर यस्तो गरेर यसरी फङ्सन लेख्ने, यस्तो नयाँ नयाँ तरिकाहरू पनि छ हाम्रो जाभास्क्रिप्टमा होइन। तर त्यस्तोमा नजाने आफू होइन, त्यस्तोमा नगइकन डाइरेक्टली फङ्सनलाई फङ्सन भनेर अगाडिबाट लेख्नु होला होइन। अनि ग्रिट भनेर चाहिँ फङ्सनको नाम दिएको, यसरी यो प्यारेन्थेसिस हालेपछि चाहिँ यो फङ्सन भन्ने चाहिँ थाहा हुन्छ यसमा पनि होइन। त्यति कुरा बुझ्नुहुन्छ होइन। ल यति कुरा बुझ्नुभयो है। अब अरू इम्पोर्टेन्ट कुराहरू के के छ भन्दा फङ्सन कल भनेको चाहिँ त्यो अब ग्रिटलाई, यो ग्रिटलाई कल गरिदिनु भयो भने चाहिँ यसको आउटपुट चाहिँ हेलो वर्ल्ड आउँछ। किन भन्दाखेरि चाहिँ हामीले यहाँ माथिपट्टि चाहिँ यसको हेर्नुभयो भने चाहिँ हेलो वर्ल्ड भनेर लेखेको थियौँ नि हामीले console.log, त्यही भएर चाहिँ हेलो वर्ल्ड भनेर आउँछ है त। त्यो फङ्सन कल भनेको चाहिँ त्यो फङ्सनलाई कल गरिदिने कुरा भयो है त। यो प्यारामिटर्स र आर्गुमेन्ट भन्ने कुरा बुझ्नु है त पहिला। ल हेरौँ है त, यो दुईवटा डिफ्रेन्ट कुरा भयो। प्यारामिटर्स भनेको चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ एउटा कुनै फङ्सन डिफाइन हान्यौँ, अनि त्यो फङ्सनमा चाहिँ हामीले बाहिरबाट केही चाहिँ हामीले आर्गुमेन्ट लिन्छौँ भने चाहिँ त्यो फङ्सनमा लेख्ने बेला चाहिँ यसरी लेखेको हुन्छ नि, नेम भनेर लेखेको हुन्छ नि, यसलाई चाहिँ हामीले प्यारामिटर भन्छौँ होइन। यदि कुनै फङ्सनमा चाहिँ हामीले यसरी पास गर्छौँ, जुन भ्यालु चाहिँ हामीले पास गर्छौँ फङ्सनबाट, त्यसलाई चाहिँ हामीले आर्गुमेन्ट भन्छौँ होइन। जुन चाहिँ हामीले फङ्सनमा अर्को फङ्सनमा डिफ्रेन्ट फङ्सनमा हामीले लिन्छौँ त्यसलाई चाहिँ हामीले प्यारामिटर भन्छौँ। बुझ्नुभयो कि बुझ्नु भन्ने कुरा? सपोज यो दुईवटा फङ्सन छ, यो यहाँ र यहाँ ए भन्ने फङ्सन छ अनि बी भन्ने फङ्सन छ। यो एमा एउटा केही भ्यालु छ होइन, यदि चाहिँ तपाईँले बीलाई कल गर्ने बेला यो फङ्सनभित्र बीलाई कल गरिदिनुहुन्छ भने अनि ए भित्र चाहिँ तपाईँसँग ए भन्ने एउटा भ्यालु छ भने चाहिँ त्यो बीमा पास गर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा यसरी बी अनि यतापट्टि चाहिँ यसरी ए भनेर लेखिदिनु भयो भने चाहिँ यो फङ्सनको बी भन्ने फङ्सन कल पनि भयो होइन, अनि ए चाहिँ यो बी भन्ने फङ्सनमा पास हुन्छ। अब यसलाई एक्सेस गर्नको लागि के गर्नुहुन्छ, बी भन्नुहुन्छ अनि यहाँ पनि फेरि त्यसरी ए लेख्नुहुन्छ, अनि यो भित्र चाहिँ अब त्यो ए भित्र रहेको ए चाहिँ अब यहाँ युज गर्न मिल्छ क्या हामीले, बुझ्नुभयो? भनेपछि अब यो बी भित्र आएको थियो जुन, यो भित्र बी भित्र आएको चाहिँ हामीले यसलाई के भन्छौँ, यसलाई हामीले भन्छौँ प्यारामिटर्स भन्छौँ होइन। जुन हामीले चाहिँ उतापट्टि एबाट पास गऱ्यौँ त्यसलाई चाहिँ हामीले आर्गुमेन्ट भन्छौँ है त। बुझ्नुभयो होला कुरा है। ल अब अर्को हुन्छ भनेको रिटर्न। अब फङ्सनले चाहिँ हामीले कुनै भ्यालु रिटर्न गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होइन। फङ्सनले चाहिँ रिटर्न गर्छ भनेको चाहिँ यो फङ्सनले के गर्छ त, दुईवटा भ्यालुको सम रिटर्न गरिदिन्छ होइन। दुईवटा भ्यालुको चाहिँ यसरी हामीले दुईवटा यसरी प्यारामिटर लेख्यौँ होइन, दुईवटा प्यारामिटरले यसरी यहाँ चाहिँ ए र बी भनेर लेख्यौँ होइन। यो फङ्सनलाई कल गऱ्यौँ अनि ए र बीको सट्टामा हामीले अब 3 र 4 पठाइदियौँ भने 3 र 4 को भ्यालु चाहिँ यसरी 7 भनेर चाहिँ रिटर्न गर्छ कि फङ्सनले, बुझ्नुभयो? त्यही भनेको होइन। अब हाम्रो चाहिँ विदाउट रिटर्न पनि हुन्छ कि, रिटर्नै नगर्न पनि मिल्छ कि यसमा होइन। फङ्सन भनेर ग्रिट भन्यौँ, डाइरेक्टली हेलो भनेर यसरी गर्न मिल्छ होइन। फङ्सनको एक्सप्रेसन भनेको त अहिले मैले भनिसकेँ होइन। कुनै पनि एउटा भेरिएबलमा यसरी एसाइन गर्न मिल्छ भनेर मैले अघि नै भनेको थिएँ है। यो चाहिँ है ग्रिट भनेको फङ्सन भनेर यसरी डाइरेक्टली पनि गर्न मिल्छ है त। फङ्सन अनि ग्रिट भनेर पनि गर्न मिल्यो होइन। अनि कन्स्ट ग्रिट भनेको फङ्सन भनेर पनि गर्न मिल्छ है त। यो तरिकाहरू भयो है त। ल फङ्सनको बारेमा यति भएपछि चाहिँ धेरै कुरा बुझ्नुभयो है। अब चाहिँ हामी चाहिँ इम्पोर्टेन्ट पार्टमा आयौँ है त। इम्पोर्टेन्ट पार्टमा भन्नाले चाहिँ अब इक्जाममा आउने जस्तो टाइपमा चाहिँ हामी आयौँ अब है त। अब लेसको है त। अब चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है त। प्रोग्राम आयो भने चाहिँ यस्तै यस्तै टाइपको आउँछ है त। यहाँबाट चाहिँ एकदम इम्पोर्टेन्ट सुन्दै जानु है त। सुरुमा यतिसम्म चाहिँ बुझ्नुहुन्छ, यति माथि बुझ्नुभयो, यति तल बुझ्नुभयो, यति कुरा चाहिँ एक्सप्लेन गर्नु परेन होइन। अनि चाहिँ एउटा फङ्सन बनायौँ, अघिको जसरी नै फङ्सन भन्ने एउटा किबोर्ड हाल्यौँ, अनि एड भनेर लेख्यौँ, फङ्सन लेख्यौँ, एड लेख्यौँ, अनि चाहिँ दुईवटापट्टि चाहिँ हामीले के लेख्यौँ यसमा प्यारामिटर्सहरू लेख्यौँ दुईवटा है त, दुईवटा प्यारामिटर्सहरू लेख्यौँ। भन्नाको मतलब चाहिँ अब यो फङ्सन, यो एड भन्ने एउटा फङ्सनलाई कल गऱ्यौँ भने चाहिँ दुईवटा चाहिँ हामीले त्यहाँभित्र चाहिँ आर्गुमेन्ट पास गर्नुपर्ने हुने रहेछ है त भन्ने कुरा बुझ्नुभयो होइन। दुईवटा फङ्सन बनायौँ, यति फङ्सन बनाएको बुझ्नुभयो, यो नि बुझ्नुभयो होइन। भनेपछि चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ लेट नम भनेको चाहिँ पार्स फ्लोट प्रोम्प्ट भनेको चाहिँ के हो अब यहाँ बुझौँ, हेरौँ है त। नर्मल्ली हाम्रो के हुन्छ भन्दाखेरि जाभास्क्रिप्टमा यसरी तपाईँले चाहिँ प्रोम्प्ट गर्नु भने के कुरा प्रोम्प्ट गर्नु भने चाहिँ यसले चाहिँ हाम्रो स्ट्रिङमा लिन्छ कि भ्यालु जहिले पनि, यो कुरा सम्झिनु है। किन हामीले पार्स के अरे हामीले पार्स फ्लोट अथवा पार्स इन्ट किन गर्छौँ भन्ने कुरा बुझ्नु है त। यसले एसटिआरआइएनजीमा लिन्छ, स्ट्रिङमा लिन्छ होइन, यो प्रम्प्ट गर्ने बित्तिकै होइन। त्यही त हामीले चाहिँ नम्बर भनेको त हामीलाई चाहिएको त नम्बर हो नि होइन। अनि तपाईँले चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँले पार्स फ्लोट अथवा पार्स इन्ट हाल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 1 हाल्नुभयो, 1 + 2 गरिदिनु भने चाहिँ 1 2 भइदिन्छ कि। हामीलाई चाहिएको 1 2 हो त होइन, 1 2 होइन, हामीलाई चाहिएको त 3 हो, दुइटाको सम होइन। त्यही भएर चाहिँ हामीले पार्स फ्लोट युज गर्छौँ है, नत्र चाहिँ फेरि कन्क्याटिनेट भइदिन्छ के, बुझ्नुभयो कुरा। त्यही भएर चाहिँ यो यति कुरा नि सम्झिनु होला है। कुनै पनि नम्बर लिनको लागि सुरुमा लेट यति कुरा सम्झिनु है। यति त फेरि यो नै रिपिटेड हुन्छ, रिपिटेड हुने कुरा त सम्झिनु पऱ्यो नि त, लेख्न पऱ्यो नि त। तपाईँले प्र्याक्टिस गर्ने हो कि अब है, यस्तै रिपिटेड रिपिटेड कुराहरूलाई प्र्याक्टिस गरिराख्नु भयो भने चाहिँ तपाईँले केही पनि जान्नु भएन भने पनि नम्बरलाई इनपुट मात्रै लिएर मात्रै छोड्नु भयो भने अलिअलि मार्क्स दिन्छ है त। यो हेड एचटिएमएलहरू लेख्नु भयो भने पनि मार्क्स आउँछ। त्यही भएर चाहिँ सबै कुरा हेर्नु है। ल सुरुमा चाहिँ लेट नम 1 भयो, नम 2 लियौँ कि दुइटालाई। हामीले पार्स फ्लोट किन गरेको रे, पार्स फ्लोट किन भन्दाखेरि चाहिँ यसरी प्रोम्प्ट गर्दाखेरि चाहिँ स्ट्रिङमा आएर बसेको हुन्छ कि हाम्रो स्ट्रिङ, हामीले स्ट्रिङ लिएको जस्तो हुन्छ कि, त्यही भएर चाहिँ पार्स फ्लोट अथवा पार्स इन्ट गर्नु पऱ्यो। तपाईँले फ्लोटमा लिँदै हुनुहुन्छ भने त फ्लोट र इन्टको कुरा त बुझ्नुहुन्छ होइन, पार्स फ्लोट अथवा पार्स इन्ट। यो लेख्ने बेलामा फेरि एउटा कुरा के नछुटाउनु भन्दाखेरि फ्लोट लेख्ने बेला नि एफ हुन्छ, इन्ट लेख्ने बेला नि I capital हुन्छ है त। अब हाम्रो जाभास्क्रिप्ट चाहिँ केस सेन्सिटिभ हुन्छ, त्यही भएर चाहिँ एफ चाहिँ क्यापिटल लेख्नुपर्ने रहेछ है त। बुझियो भनेपछि अब के हुन्छ, हामीले चाहिँ युजरले चाहिँ यस्तै प्रोम्प्ट भन्ने यसरी माथिपट्टि आउँछ होइन, अनि इन्टर फर्स्ट नम्बर भनेर चाहिँ यतापट्टि आउँछ होइन। यदि तपाईँले चाहिँ कहिले गर्नुभएको छ भने चाहिँ होइन, यसरी माथिपट्टि आउँछ यसरी डायलग बक्स होइन। यहाँ चाहिँ तपाईँले इनपुट दिने बित्तिकै अब त सुरुमा दिएको नम्बर चाहिँ नम 1मा गएर बस्छ, सेकेन्डमा दिएको चाहिँ नम 2मा गएर बस्छ है त, बुझ्नुहुन्छ। अनि त्यसपछि हामीले के गरिदियौँ त, सम भनेको चाहिँ एड नम 1 र नम 2लाई पास गरिदियौँ है त। यो त फङ्सन युज गरेको क्या हामीले। यसमा चाहिँ मैले तपाईँलाई के देखाउँदैछु भन्दाखेरि चाहिँ फङ्सन युज गरेर चाहिँ कुनै दुईवटा नम्बरलाई एड अथवा मल्टिप्लाई गर अथवा जे पनि गर भन्यो भने चाहिँ यसरी गर्ने हो भन्ने कुरा चाहिँ देखाउँदैछु कि फङ्सनलाई युज गरेर गर भन्यो भने चाहिँ है, बुझ्नुभयो नि। फङ्सनलाई युज गरेर गर भने कसरी गर्ने, सिम्पल्ली एड र मल्टिप्लाई मात्रै गरिदियो, नत्र भने चाहिँ तपाईँले चाहिँ अब जे कुरा केही कुरा अब एउटा कुनै एउटा नम्बर चाहिँ फ्याक्टोरियल निकाल्नु भन्यो भने चाहिँ यसलाई चाहिँ फ्याक्ट लेख्नु होला, अनि नम 1 एउटा मात्रै नम्बर लिएर यहाँ फङ्सन चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ यसरी नै यहाँ नि एडको सट्टामा ए मात्र लेख्नु होला, अनि एलाई चाहिँ तपाईँले चाहिँ चेक गर्नु होला कि यो फ्याक्टोरियल, यसको फ्याक्टोरियल कसरी निकाल्ने त आउँछ तपाईँलाई, फ्याक्टोरियलको त लोजिक त तपाईँलाई थाहा छ होला, त्यो फ्याक्टोरियलको लोजिक लेख्ने अनि कन्सोल डट लग गराइदिने होइन। भनेपछि त त्यही भएर चाहिँ फङ्सनको कन्सेप्ट त बुझ्नु पऱ्यो नि त पहिला, त्यसको लागि त होइन। अब यति बुझेपछि चाहिँ तपाईँलाई चाहिँ सबै कुरा सजिलो हुन्छ कि, बुझ्नुभयो है। अब सम भन्ने बित्तिकै चाहिँ समले के गर्छ त, अब हेरौँ, यसले return directly A plus B गराइदिन्छ भने चाहिँ यो सममा आएर के बस्यो, ए प्लस बी बस्यो भनेपछि त अब समलाई प्रिन्ट गरायो भने त के प्रिन्ट हुन्छ त, ए प्लस बी प्रिन्ट हुन्छ, नम्बरले के अरे युजरले दिएको दुइटा नम्बर प्रिन्ट हुन्छ होइन, बुझ्नुभयो होइन। त्यसपछि अब प्रडक्ट भन्ने अर्को कुरो, प्रडक्टमा नि त्यही लोजिक भयो है, बुझ्नुभयो है त। ल फङ्सन पनि बुझ्यो होइन, बुझ्यो भने चाहिँ बुझ्यो दाइ भन्नु होला है। अब चाहिँ हामी चाहिँ एउटा चाहिँ अलिअलि अब यिनीहरू चाहिँ अलिकति एडभान्स टपिकहरू होइन, त्यति एक्जाममा सोध्ने त क्वेसनहरू त होइन यिनीहरू होइन, तर मैले हल्का हल्का भनिदिन्छु कि है, कहिले आइहाल्यो भने पनि अब अलिअलि त केही त लेखेर आउनु पाउनुहुन्छ नि त होइन। कहिले कहिले अब झेप्पाइ त कहिले यत्तिकै हावातालमा निकाल्यो भने त फेरि आउनु पनि सक्छ नि त, त्यही भएर तर सकेसम्म त आउँदैन यस्तो खालको क्वेसनहरू धेरै होइन। यो चाहिँ एमसिक्यूको लागि चाहिँ आउन सक्छ नि त, त्यही भएर नि भन्छु मैले है। डकुमेन्ट अब्जेक्ट मोडल डिओएम भनेको डकुमेन्ट अब्जेक्ट मोडल भयो होइन। यो चाहिँ तपाईँले चाहिँ बाहिरपट्टि देखेको इन्टरफेस जुन छ होइन, कुनै पनि वेब पेज खोल्ने बेला बाहिरपट्टि इन्टरफेस देखेको चाहिँ त्यही इन्टरफेसै हो कि हाम्रो होइन, त्यही प्रोग्राम त्यही इन्टरफेसलाई नै हामीले डम भन्छौँ है त। यो डमलाई चाहिँ हामीले म्यानिपुलेट गर्न मिल्छ कि होइन, डम म्यानिपुलेसन भन्छ होइन। यति कुरा बुझ्नु होला होइन। यसलाई चाहिँ डमले चाहिँ हामीले कुनै कुरालाई क्लिक गऱ्यौँ भने होइन, त्यस्तोलाई चाहिँ हामीले चेन्जहरू गराउँछ कि डमले चाहिँ होइन, त्यस्तो यस्तो कुरा चाहिँ डम भनेको चाहिँ त्यो भयो होइन। ल यति कुरा बुझ्नुभयो। यसलाई चाहिँ अझै तपाईँले चाहिँ कहिले बुझ्न मन लाग्यो भने चाहिँ तपाईँले पनि सर्च गर्न सक्नुहुन्छ है त यो।
त्यही हो कि डम भनेको चाहिँ। अब कुनै कुरालाई क्लिक गर्नुभयो भने चाहिँ कुनै कुराहरू चेन्ज हुन्छ। जस्तै यहाँ यसरी यहाँ क्लिक भन्ने छ अनि यसलाई क्लिक गर्नुभयो भने चाहिँ यसको कलर चाहिँ चेन्ज हुनसक्छ नि त। यसरी चाहिँ अब जस्तै तपाईँलाई चाहिँ नाइट मोड अन हुनु पऱ्यो भने चाहिँ यसलाई क्लिक गर्ने बित्तिकै नाइट मोड अन भयो भने चाहिँ त्यो डम मेनिपुलेसन गरेर गरेको भन्ने कुरा बुझ्नु कि, त्यो डमलाई चेन्ज गराएर गरेको, त्यही डमको हेल्पले गरेको भन्ने कुरा बुझ्नु है त। है त्यही हो डम, जाभास्क्रिप्ट डम भनेको है। अब चाहिँ हाम्रो चाहिँ कुनै कुनै यो डमको मेथडहरू हेरौँ है त। डमको मेथड्सहरू भनेको चाहिँ अब के के हुन्छ म हेर्दै देखाउँछु है त। Document dot get element by ID भनेको चाहिँ तपाईँले चाहिँ कहिले HTML गर्नुभएको थियो भने चाहिँ यसरी चाहिँ हामीले चाहिँ ID is equals to name भनेर दिएको हुन्छौँ नि त होइन। त्यो नेमहरूलाई चाहिँ अब तपाईँले जाभास्क्रिप्टमा एसेस गर्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ गेट एलिमेन्ट बाई आइडी गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ त्यहाँ आइडी र क्लास भनेर चाहिँ हामीले दिएको हुन्छौँ कि तपाईँले चाहिँ HTML गर्नुभएको थियो भने चाहिँ तपाईँलाई चाहिँ केही रिलेटेबल हुन्छ होइन। यसरी बटन भनेर लेख्नुभयो अनि यसको चाहिँ ID is equals to BTN भनेर लेख्नुभयो होइन। यो बटनलाई क्लिक गर्ने बित्तिकै केही कुरा तपाईँले चेन्ज गराउनु पऱ्यो, जाभास्क्रिप्टबाट चेन्ज गराउँछौँ नि त हामीले, त्यस्तो कुरा चेन्ज गराउनु पऱ्यो। अब यसले यो बटनलाई लिन पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ के लेखेको छु, आइडी लेखेको छु भनेपछि गेट एलिमेन्ट बाई आइडी। अब यहाँ क्लास लेखेको छु भने गेट एलिमेन्ट बाई क्लास, यो जे लेख्दा पनि केही फरक पर्दैन, आइडी क्लास होइन। ल त्यो भयो। अब हेरौँ, अब यो क्वेरी सिलेक्टर भनेको चाहिँ अलिकति कस्तो भन्दा यसले त डाइरेक्टली आइडी नै हेर्दैन, क्लास पनि हेर्दैन होइन। डाइरेक्टली के तपाईँले आइडीलाई मात्र स्पेसिफिकली गर्न पऱ्यो भने चाहिँ आइडी भयो, क्लासमा मात्रै स्पेसिफिकली गर्नु पऱ्यो भने यो भयो। आइडी क्लास जे भयो भने केही भएन, म सुरुमा जे आउँछ यो बिटिएन भनेको सुरुमा बिटिएन भनेको जे आउँछ त्यही लिइदिन्छु मैले भन्ने सोच्नुहुन्छ भने क्वेरी सिलेक्टर युज गर्न सकिन्छ है त। क्वेरी सिलेक्टर अल भनेको चाहिँ सबै म्याचिङ एलिमेन्टहरू के तपाईँले बटन भनेर चाहिँ जहाँ जहाँ राख्नुभएको थियो त्यो सबैलाई सिलेक्ट गर्नको लागि चाहिँ क्वेरी सिलेक्टर अल है त। त्यसलाई चाहिँ के हेरौँ भन्दाखेरि चाहिँ डट इनर HTML भन्ने हेरौँ है त। यसलाई लेख्नेलाई यसरी नै लेख्नुपर्छ है त, यो कुरा चाहिँ भुल्नु भएन है त। ल यो चाहिँ हाम्रो केस सेन्सिटिभ हो नि त, त्यही भएर के है। अब सपोज हामीले चाहिँ यसको चाहिँ कतिलाई काम लाग्छ भन्दाखेरि चाहिँ एउटा कुनै बटन लियौँ होइन, यो बटन अथवा एउटा कुनै प्याराग्राफ लियौँ सपोज होइन, एउटा प्याराग्राफ लियौँ, प्याराग्राफमा केही पनि छैन होइन, यसरी छ एउटा प्याराग्राफ छ अनि केही पनि छैन यहाँ सपोज है त, एउटा प्याराग्राफ छ केही पनि छैन कि प्याराग्राफभित्र। भनेपछि हामीले चाहिँ अब यो प्याराग्राफभित्र चाहिँ के राख्न पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, डट इनर HTML use गर्छौँ है त। Document dot get element by ID गर्छौँ अथवा प्याराग्राफको चाहिँ क्वेरी सिलेक्टर गरेर गर्न पनि मिल्यो होइन, त्यसलाई लिन्छौँ होइन। अनि त्यसको भित्रको चाहिँ इनर HTML भनेको चाहिँ त्यो भित्र चाहिँ के लेखेको हुन्छ भन्ने कुरा चाहिँ यो इनर HTML define गर्न हेल्प गर्छ कि हामीलाई है। त्यो इनर HTML काम यही भयो है त। अनि यो चाहिँ अझै एडभान्स भयो, यो स्टाइल र प्रपर्टीहरू पनि बनाउन मिल्छ कि। जस्तै हामीले जाभास्क्रिप्टकै युज गरेर चाहिँ केही बटन क्लिक भयो भने चाहिँ ब्याकग्राउन्ड चेन्ज हुने बनाउनु मिल्छ भन्थेको थिएँ नि मैले, त्यस्तो बनाउनुलाई चाहिँ यो प्रपर्टीहरू युज हुन्छ है त है। यो भयो। अनि एड इभेन्ट्स लिसनर भनेको चाहिँ अघि हामीले क्लिक गरेको थियौँ नि, जुन अगाडि क्लिक गऱ्यौँ होइन, अनि माउस ओभर माउस ओभर भन्ने हुन्छ कि, त्यो मेथडहरू पनि हामीले यो एड इभेन्ट लिसनरबाट गर्न मिल्छ है त। भनेको चाहिँ एउटा कुनै पनि बटनमा, यो बटन भनेर चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो हामीले चाहिँ डममा यसरी बटन बनायौँ होइन, एउटा बटन बनायौँ होइन सपोज, त्यो बटनलाई हामीले अब यसरी लिन्छौँ, केबाट लिन्छौँ, क्वेरी सिलेक्टरबाट लिन्छौँ। क्वेरी सिलेक्टरबाट एउटा बटन लियौँ भनेपछि चाहिँ अनि यस्तै BTN late कसरी गरिन्छ भन्दा यो अलिकति एडभान्सको कुरा हो होइन। Let BTN is equals to होइन डकुमेन्ट डट क्वेरी सिलेक्टर गऱ्यौँ, अनि क्वेरी सिलेक्टर गरेर चाहिँ हामीले बटन लियौँ त्यहाँबाट चाहिँ होइन, यो बटनमा आएर बसिसक्यो नि त अब जाभास्क्रिप्टमा होइन। भनेपछि अब त्यसलाई के गरिन्छ भन्दाखेरि चाहिँ BTN dot add event listener, अनि यो क्लिक भनेको चाहिँ यो चाहिँ के भयो भनेको कि यो क्लिक भनेको चाहिँ क्लिक हुन्छ, माउस ओभर माउस ओभर भन्ने हुन्छ कि, धेरै नै कुराहरू हुन्छ यस्तो होइन। त्यो भयो भने चाहिँ अनि my function चल्दै भनेको कि अब माई फङ्सनभित्र जे नि गर्न मिल्यो होइन। के गर्न मिल्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जस्तै त्यसको चाहिँ यसरी ब्याकग्राउन्ड चेन्ज गर्न मिल्यो, त्यसको कलर चेन्ज गर्न मिल्यो, त्यस्तै कुराहरू गर्न मिल्छ। यो कुरा बुझ्नु भएन भने केही छैन, यस्तो क्वेसनहरू खासै आउँदैन है। अब अलिकति एउटा सानो प्रोग्राम हेरौँ होइन, यो एउटा सानो प्रोग्राम छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अगाडिको माथिको कुराहरू त सबै गरिहालियो होइन। हेरौँ, एउटा बटन छ यहाँ होइन, यसरी हेरौँ है, बटन छ, यो बटन भने चाहिँ चेन्ज टेक्स्ट भन्ने एउटा फङ्सन चल्छ अरे। अनक्लिक भन्यो भने चाहिँ यो बटनलाई क्लिक गऱ्यो भने चाहिँ एउटा चेन्ज टेक्स्ट भन्ने एउटा फङ्सन चल्छ भनेपछि चाहिँ यसले यहाँ स्क्रिप्टमा खोज्छ अब होइन, कहाँ छ चेन्ज टेक्स्ट भन्ने एउटा फङ्सन। यो चेन्ज टेक्स्ट भन्नेले चाहिँ के गर्दो रहेछ भने चाहिँ एउटा चाहिँ यहाँबाट हेडिङ लिँदो रहेछ। भनेपछि चाहिँ यहाँ हेरौँ, गेट एलिमेन्ट बाई आइडी गऱ्यौँ, यहाँ आइडी लेखेको थियो नि, अब अघि भनेको कुराहरू थियो नि यहाँ, यी आइडी गेट एलिमेन्ट बाई आइडीले कसरी आइडी लिन्छ भनेको थियो नि, यहाँ आइडी भनेर हेडिङ दिएको थियौँ होइन। Document dot get element by ID, get element by ID गऱ्यौँ, अनि हेडिङ भनेको चाहिँ आइडीको नाम चाहिँ हामीले माथि हेडिङ दिएको छौँ नि होइन, त्यही भएर चाहिँ त्यो हेडिङलाई लियो यसले। डट इनर HTML भनेको चाहिँ अब त्यसमा चाहिँ हेलो लेखेको थियो होइन, यहाँ you click button भनेर पनि त्यहाँ गयो कि। अब ल यही नै थियो अलिकति होइन, अलिकति डम म्यानिपुलेसनको अलिअलि सिम्पल सिम्पल कुराहरू हो हुन त होइन, तर चाहिँ अलिकति तपाईँको सिलेबसबाट चाहिँ अलिकति एडभान्स हुनसक्छ तपाईँहरूको लागि चाहिँ है। अब चाहिँ जाऊँ मोस्ट इम्पोर्टेन्ट प्रोग्राम्समा। यो चाहिँ अब क्वेसन सोध्न सक्ने चाहिँ प्रोग्रामहरू कस्तो हुन्छन् त भनेर हेरौँ होइन। अब सबै प्रोग्रामहरू लेखाएर त साध्य हुन्न, तर मोस्ट इम्पोर्टेन्टहरू चाहिँ म देखाउँछु है त। भनेपछि त्यस्तो गरेपछि चाहिँ सीको कन्सेप्ट लिएर चाहिँ अरू चाहिँ गर्न सकिन्छ कि हामीले है। अलिअलि कुराहरू मात्रै फरक छ कि जाभास्क्रिप्ट र सीको प्रोग्राम गर्ने बेलामा लोजिक त त्यही लगाउने हो है। अब चाहिँ यहाँ चाहिँ बेसिक बेसिक प्रोग्रामहरू चाहिँ यहीँ एकै ठाउँमा छ क्या सबै है। म लेखाइदिन्छु फेरि यो बोइलर प्लेट फेरि लेखाउ गरौँ भन्दाखेरि चाहिँ यो माथिको फेरि हेड HTML फेरि लेखाउ भन्दा चाहिँ यहाँ अटे जति चाहिँ मैले देखाउन मिल्ने चाहिँ एकै ठाउँमा लेखिदिएको छु है त। यदि प्रोग्राममा स्वाइप गरेर भन्यो भने चाहिँ के गर्ने त, सुरुमा जहिले पनि कुनै पनि नम्बरलाई इनपुट लिनुपर्छ कि हामीले होइन। यसलाई यस्तो गर यसलाई यस्तो गर भन्यो भने चाहिँ सुरुमा इनपुट लिनुपर्छ होइन। त्यही भएर सुरुमा त्यसको लागि चाहिँ हामीले के गर्छौँ, लेट एक्स र वाइ भनेर दुईवटा नम्बरलाई लियौँ। यो कुरा बुझ्नुहुन्छ, पार्स इन्ट किन गरेको पनि बुझ्नुहुन्छ, प्रोन्ट पनि बुझ्नुहुन्छ होइन। इन्टर फर्स्ट नम्बर भनेर चाहिँ डिस्प्ले गराएको यो, यहाँ जे पनि लेख्न मिल्छ, यहाँ इन्टर सेकेन्ड नम्बर भनेर गराएको, त्यति त भयो। भनेपछि अब टेम्प भनेको एक्स होइन, एक्स भनेको वाइ अनि वाइ भनेको टेम्प। यो चाहिँ हाम्रो स्वाइप गर्ने लोजिक हो कि। यो स्वाइप गर्ने लोजिक त बुझ्नुहुन्छ तपाईँले होइन, स्वाइप गर्ने लोजिक त थाहा छ नि तपाईँलाई होइन, सीमा पनि पढेको, नत्र स्वाइप गर्ने लोजिक त तपाईँलाई थाहा हुनुपर्छ यो चाहिँ होइन। स्वाइप गर्ने लोजिकलाई चाहिँ मैले अब फेरि बुझाएर त फेरि हुन्न होइन। त्यही भएर स्वाइप गर्नको लागि चाहिँ के गरेको, स्वाइप गर्ने फेरि कसै कसैलाई फेरि चाहिँ त मलाई आउँदैन भन्ने सोच्नुहुन्छ भने चाहिँ के गरेको भन्दा हेरौँ है, एक्स is equals to 5 अनि why is equals to 3 दिएको छ भने सुरुमा के हुन्छ, सुरुमा चाहिँ टेम्प भन्ने, अब हामीले एउटा नयाँ टेम्प भन्ने बनाएको छौँ कि यो 5 चाहिँ गएर टेम्पमा बस्छ होइन, टेम्पको भ्यालु चाहिँ 5 भयो अहिलेलाई होइन। हेरौँ है त, टेम्प र एक्स दुइटैको भ्यालु 5 छ अब होइन, टेम्प र एक्स दुइटैको भ्यालु, यसलाई म अर्को रङ चेन्ज गर्छु, टेम्प र एक्स दुइटैको भ्यालु 5 छ होइन, अनि वाइको भ्यालु 3 छ भनेको चाहिँ अब फेरि के गरेँ भन्दाखेरि चाहिँ एक्स भनेको वाइ गरिदिउँ भनेको चाहिँ अब फेरि एक्सको भ्यालु चाहिँ 3 भइदियो है, एक्सको भ्यालु 3 भइसक्यो। हामीलाई बनाउन खोजेको चाहिँ एक्सको भ्यालु 3 अनि वाइको भ्यालु 5 हो भनेपछि होइन। अर्कोचोटि चाहिँ के गरिदिउँ भन्दाखेरि वाइको भ्यालु टेम्प गरिदिउँ, वाइको भ्यालु टेम्प भनेको चाहिँ अब 3 थियो पहिला अनि इजिकल्स टु टेम्प गर्ने बित्तिकै 5 गरेर बस्यो नि त है। बुझ्नुभयो होला कन्सेप्ट है, त्यति ठुलो कन्सेप्ट महामारीको कन्सेप्ट छैन है, यो सिम्पल स्वाइपको लोजिक मात्रै हो है त। ल अब अर्को क्वेसन आउन सक्छ अड एन्ड इभन चेक गर भनेर है त। यो अड एन्ड इभन चेक गर भन्यो भने चाहिँ सिम्पल छ, अब अरू सबै कुरा त्यही हाम्रो माथि जस्तै भयो के अरे होइन, पुरै लेख्नुपर्छ है। मैले एउटा कुरा भन्छु फेरि यति मात्रै यसरी लेख्ने होइन कि, उनीहरूले यो हेड HTML त सबैमा लेख्नु होला है, फेरि एकै ठाउँमा चाहिँ यो बुझाउनुलाई मात्रै लेखेको यसरी। यहाँ तिनवटा प्रोग्राम एकै ठाउँमा छ है, यो तिनवटा प्रोग्राम एकै ठाउँमा छ, यो तिनटै प्रोग्राम छुट्टै छुट्टै हो, मैले चाहिँ बुझाउनुको लागि मात्रै एकै ठाउँमा लेखेको कि, बुझ्नुभयो होला मैले कस्तो भन्न खोजेको है। ल अब अर्को हेरौँ, अड एन्ड इभनको लागि चाहिँ के गरेँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ नम्बर लियौँ, अनि यो नम्बर लिएको त बुझ्नुहुन्छ, अब त बुझ्नुहुन्छ है त, नम्बर लिएको कसरी किन लिएको भन्ने कुरा त बुझ्नुहुन्छ। लेट नम भनेको चाहिँ अब त्यो नम्बर लिएको नम्बरलाई चाहिँ नममा सेभ गराइदिएको होइन। यदि चाहिँ त्यो पर्फेक्टली डिभाइड भयो भने चाहिँ पर्फेक्टली, यो चाहिँ भनेको चाहिँ पर्फेक्टली डिभाइड हुनु हो नि त, नम पर्सेन्टेज 2 भनेको चाहिँ पर्फेक्टली डिभाइड हुनु हो होइन। पर्फेक्टली डिभाइड भयो भने चाहिँ 2ले पर्फेक्टली डिभाइड भयो भने चाहिँ इभन हो, पर्फेक्टली डिभाइड भएन भने अड हो। यो त सिम्पल लोजिक भयो होइन। कन्सोल डट लग गराएको, कन्सोल डट लगको सट्टा तपाईँले अरू कुराहरू पनि गराउन मिल्छ, मैले भनिसकेँ है, त्यो भयो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ हाम्रो लार्जेस्ट छ, लार्जेस्ट बिट्विन 3 नम्बरको क्वेसन आयो भने चाहिँ के गर्ने, यसरी तिनवटा नम्बर लिन पऱ्यो होइन। अघि पो लार्जेस्ट बिट्विन तिनवटा नम्बर भनेपछि त तिनवटा नम्बर लिन पऱ्यो नि त होइन, तिनवटा नम्बर लियौँ। अनि यो पनि हाम्रो त्यो लार्जेस्टवाला कन्सेप्ट हो होइन। सुरुमा चाहिँ एउटालाई लार्जेस्ट मानिदिने, अनि चाहिँ त्यो चाहिँ लार्जेस्ट छ कि छैन, अरूभन्दा पनि लार्जेस्ट छ कि छैन भनेर चेक गरेको कि। यो चाहिँ लार्जेस्टको झन् कन्सेप्ट लास्टै सजिलो छ होइन, यो चाहिँ बुझ्नुहुन्छ होला होइन, लार्जेस्टको कन्सेप्ट पनि बुझ्नुभयो है। ल यति नै हो, यो आयो भने यस्तै सिम्पल टाइपको क्वेसनहरू आउँछ। बस तपाईँले चाहिँ के एड गर्नु के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लोजिक सम्झिनु पऱ्यो मेन कुरा चाहिँ होइन, त्यही हो मेन कुरा चाहिँ लोजिक सम्झिनु होला है त। लार्जेस्टको लोजिक चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो है, लार्जेस्टको लोजिक चाहिँ यसरी बुझ्नु होला, तपाईँलाई थाहा छैन भने पनि बुझ्नु होला है त। अब सबै कुराको लोजिक चाहिँ फेरि भन्न चाहिँ भ्याइँदैन फेरि है, सबै डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ, लास्टै धेरै लोजिकहरू छ कि फेरि है, बुझ्नुहुन्छ होला लार्जेस्टको लोजिक पनि है। अब अर्को अरू क्वेसन इम्पोर्टेन्ट क्वेसनहरूमा जाऊँ। अब चाहिँ हामी जाऊँ अर्को केमा जाऊँ भन्दाखेरि चाहिँ फ्याक्टोरियल पनि आउन सक्छ होइन। भनेपछि अब यो चाहिँ कम्प्लिट प्रोग्राम लेखेको छु है यसपछि चाहिँ मैले होइन। ल भनेपछि अब तपाईँलाई चाहिँ एकदम फ्याक्टोरियल गर भन्यो भने चाहिँ यस्तो लेख्न परेन है तपाईँले है, हो यति पार्टहरू चाहिँ लेख्न परेन, यति चाहिँ मैले फ्याक्टोरियल भनेर चाहिँ बुझाउनको लागि मात्र लेखेको होइन, यति पार्टहरू लेख्न पर्दैन है त। भनेपछि डाइरेक्टली तपाईँले गर्न मिल्यो कि, त्यो माथिपट्टि पनि त्यस्तै हो है, अगाडिको क्वेसनहरूमा पनि त्यही हो है। यति चाहिँ तपाईँले यो फ्याक्टोरियल हो भनेर चाहिँ क्वेसनले चाहिँ दिएको भनेर चाहिँ म देखाउनलाई मात्रै हो है, यो कमेन्ट गर्नु पनि पर्दैन तपाईँहरूले है, डाइरेक्टली गर्न सक्नुहुन्छ। अब के गर्नु पर्यो, यति भयो होइन। भनेपछि अब पार्स इन्ट गरियो, पार्स इन्ट गरेर नम्बर मागियो होइन, पार्सेन्ट गरेर नम्बर मागियो, त्यो नम्बर गरेको थाहा भइहाल्यो। अनि यो फ्याक्टोरियलको लोजिक हालिदिएको है त। त्यही फर लुप लगाएर कसरी हामीले फ्याक्टोरियल गर्छौँ भनेको त थाहा नि त तपाईँलाई। 5को फ्याक्टोरियल गर्नु पऱ्यो भने 5 into 4 into 3 into 2 into 1 गर्नुपर्छ भने त थाहा। अब त्यही लुप लगाएर त्यही गरेको हामीले होइन। त्यो सिम्पल कुरा भयो। यो फ्याक्टोरियल त तपाईँलाई आउँछ होइन, फ्याक्टोरियल पनि सिम्पल छ, यति कुरा बुझ्नुभयो होइन। अनि यो माथिपट्टिको क्वेसनहरू चाहिँ त्यो चाहिँ एकचोटि तपाईँले चाहिँ कपीमा पनि प्र्याक्टिस गर्नु होला है। अब हामी अर्कोमा जाऊँ, कुनै पनि नम्बरलाई रिभर्स कसरी गर्ने। यो त अलिकति अझै अब गाह्रो गाह्रो क्वेसनहरू छ कि यहाँ है। अब रिभर्स कसरी गर्ने भन्दाखेरि चाहिँ त्यही सेम हाम्रो सीको लोजिक लगाउने, माथिपट्टिको कुराहरू त बुझ्नुहुन्छ, यति लेख्न परेन होइन। यो चाहिँ कन्सोल डट लग लेखेर त्यो बुझाउनलाई मात्रै लेखेको मैले। अनि सुरुमा त्यसरी नै हामीले सुरुमा नम्बर लियौँ होइन, रिभर्स गर्नुभन्दा अगाडि चाहिँ यसलाई नामले अहिले ओरिजिनल दिउँ, ओरिजिनल भनेर यहाँ लेख्यौँ होइन, लेट ओरिजिनल भन्यौँ, रिभर्सलाई 0 मान्यौँ। अनि हाम्रो चाहिँ तपाईँलाई सीको लोजिक तपाईँलाई याद छ कि छैन, हामीले सीमै गरेको कि सबै यो तपाईँलाई। त्यही भएर चाहिँ यदि तपाईँले चाहिँ सी चाहिँ मजाले बुझ्नुपर्छ पहिला कुरा होइन। सी बुझ्यो भने त अरू प्रोग्राम अलिकति सजिलै हुन्छ कि, बुझ्नुभयो। ल वाइल, अनि यो चाहिँ यो सीकै लोजिक मैले यसलाई बुझाइनँ है त। तपाईँलाई नयाँ कन्सेप्ट चाहिँ यहाँ के छ भन्दा म्याथ डट फ्लोर है त। यसको काम के हो, यो चाहिँ केस सेन्सिटिभ हो है, मैले बारम्बार भनिरहेको छु। तपाईँले पार्सेन्ट लेख्ने बेलामा है यो आईको भयो, अनि म्याथ डट फ्लोर लेख्ने बेला एम भयो होइन, यो चाहिँ क्यापिटल लेख्न पर्ने हुन्छ है, त्यो चाहिँ नभुल्नु होला है। म्याथ डट फ्लोरको काम के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो पो त्यसमा पो डाइरेक्टली इन्ड भएको थियो, त्यसले फ्लोटको भ्यालु लिन्थेन, पछाडिपट्टि रिमाइन्डरको भ्यालु लिन्थेन र पो डाइरेक्टली भएको थियो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म्याथ डट फ्लोरको काम पनि त्यही हो, तर त्यसले चाहिँ पछाडिपट्टि डेसिमलको भ्यालु हटाइदिन्छ है। कस्तो भन्दा ल 55/10 गऱ्यो भने यो चाहिँ कति हुन्छ, 5.5 जति आउँछ होइन, 5.5 आउँछ होइन। यो डेसिमलको पछाडिपट्टिको पोइन्टलाई हटाइदियो, यसलाई फालिदियो कि 5 मात्रै आउँछ कि। यसको यदि चाहिँ हामीले चाहिँ म्याथ डट फ्लोर अगाडिपट्टि हालिदिएपछि चाहिँ 5 मात्रै आउँछ कि एन्सर है। त्यही हो म्याथ डट फ्लोरको काम त्यही हो। अब यति रिभर्स गर्न त आइहाल्यो तपाईँलाई, यो म्याथ डट फ्लोरको कन्सेप्ट बुझ्नुभयो। रिभर्स गर्न त तपाईँहरूलाई पहिल्यै आउँछ होइन, रिभर्स गर्न आउँदैन भने त्यसलाई चाहिँ सिक्नु पऱ्यो तपाईँहरूले होइन। फेरि यसलाई कन्सेप्ट फेरि एभ्रीचोटि फेरि एभ्री प्रोग्राम लेख्दै कन्सेप्ट चाहिँ भन्न भारी गाह्रै हुन्छ है। त्यही भएर यो प्रोग्रामहरू मात्रै देखाइदिएछु मैले। अनि चाहिँ यसलाई चाहिँ कन्सोल डट लग गर्न सक्नुहुन्छ, अनि भइहाल्यो है त। यो चाहिँ ओरिजिनल नम्बर यो भयो, रिभर्स नम्बर यो भयो भनेर यहाँ देखाएको हो त्यो होइन। अब चाहिँ तपाईँलाई चाहिँ अझै बुझ्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू पनि यिनै यिनै हो होइन, जाभास्क्रिप्टबाट आएको क्वेसनहरू पनि यिनै यिनै हो होइन। मैले चाहिँ हेरेर चाहिँ अलिअलि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू मैले गराइदिएको छु होइन। सबै गराउनु त पोसिबल हुँदैन फेरि एउटा भिडियोमा नि होइन। त्यही भएर चाहिँ अब 1 घन्टाभन्दा बढी भइसक्यो होला भिडियो पनि, त्यही भएर चाहिँ ल यति नै भयो। अब यो चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न नभुल्नु होला। अब एक्जाम आइसक्यो, एकदम कसेर पढ्नुपर्छ होइन। ल see you in the next video है त।